नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। कान्तिपुर पब्लिकेसनका सञ्चालक कैलाश सिरोया कृत्य नागरिकता भनेको प्रकरणमा पक्राउ परिसके पछाडि यो विषय निकै पेचिलो बनेको छ। यो विषय सञ्चार माध्यममा मात्रै केन्द्रित भएको छैन, यो विषय राजनीतिको पनि मूल विषय बन्न पुगेको छ भने सामाजिक सञ्जालमा पक्ष विपक्ष र आम मानिसहरूले पनि पक्ष विपक्षमा आफ्नो तर्क र विश्लेषण, टीका टिप्पणी, आरोप प्रत्यारोप लगाइरहेका छन् भने यसमा सरकारी पक्षले यसको रक्षा गरेको छ भने प्रतिपक्षले खुला रूपमा कान्तिपुर पब्लिकेसनका प्रकाशक कैलाश सिरोयालाई पक्राउ गर्नु स्वतन्त्र पत्रकारितामाथिको अन्याय भयो र आक्रमण भयो भनेर त्यो खालको टिप्पणी गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले अदालती प्रक्रियामा गएको र यो छिनोफानो अदालतले गर्छ भनेर त्यो निष्कर्ष निकालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि त्यस्तै खालको प्रतिक्रिया दिनुभएको छ भने सरकारमा रहेका अन्य दलहरूले भने यसमा मिश्रित प्रतिक्रिया दिइरहेका छन्। यही बीचमा ठूला सञ्चार माध्यमहरू भने आन्दोलनको रूपमा देखा परेका छन्। अहिले यो विषय निकै पेचिलो बनेको छ। अदालती प्रक्रिया कस्तो होला र यसमा पक्ष विपक्षमा आफ्नै धारणा रहेका छन् र खास विषय चाहिँ के हो, यसमा आज हामी गम्भीरताका साथ छलफल गर्दैछौँ। यसमा रवि लामिछानेको सहकारीको प्रकरणको विषयमा कान्तिपुरले अत्यन्तै महत्त्वको साथ एकपक्षीय र एकाङ्की भएर समाचार प्रकाशन गरेको तुस मेटियो र मेट्ने प्रयास गरियो र कैलाश सिरोया त्यसकै कारण पक्राउ परे भनेर पनि एक थरी मान्छेले भनिरहेका छन् र त्यो खालको आशय पनि व्यक्त गरिरहेका छन्। आज हामी खास कुरो के हो, कैलाश सिरोयाको कृत्य नागरिकता पत्रकारमाथि अथवा पत्रकारितामाथिको आक्रमण हो कि कृत्य नागरिकतामाथिको अदालती प्रक्रिया हो, अथवा यसलाई राज्यले कसरी लिनु पर्थ्यो, कि कैलाश सिरोया अपराधी नै हुन् त अथवा अपराधीकरण गर्न खोजेको हो त भन्ने विषय पनि उठान भएको छ। आज हामी यिनै समसामयिक विषयवस्तु र अहिले पछिल्लो चरणमा निकै चर्चामा रहेको एउटा यही काण्डमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ पत्रकार, बाराखरी अनलाइनका सम्पादक प्रतीक प्रधान, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता सविता भण्डारी, यहाँलाई पनि स्वागत छ।
नमस्ते।
मैले राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता रमेश प्रसाईलाई पनि आमन्त्रण गरेको थिएँ, विशेष कारणले उहाँ उपस्थिति हुन सक्नु भएन। प्रधानज्यू, म तपाईँबाट यो कार्यक्रम प्रस्तुत गर्छु, सुरुवात गर्छु। कैलाश सिरोया भनेको चाहिँ पत्रकार हुन् कि सञ्चार उद्यमी हुन्? म छलफल यहाँबाट प्रारम्भ गर्छु है।
सञ्चार उद्यमी हुन्, पत्रकार होइनन् कैलाश सिरोया।
उनको सरकारले दिने सूचना विभागको कार्डमा चाहिँ पत्रकार भनेर दिएको हुन्छ कि सञ्चार उद्यमी भनेर दिएको हुन्छ?
अध्यक्ष भनेर दिया हुन्छ होला, अध्यक्ष भनेर।
अध्यक्ष भनेर, जसलाई सञ्चारकर्मी भनेर भनिँदो रहन्छ,
सञ्चारकर्मी होइनन्, सञ्चार उद्यमी हुन्।
होइन, सञ्चार उद्यमी हुन्। अहिलेको यो केस चाहिँ कैलाश सिरोयाको विषय समाचार प्रकाशन गरेर पक्राउ गरिएको हो कि कृत्य नागरिकताको आक्षेपमा पक्राउ गरिएको हो?
यो चाहिँ कृत्य नागरिकताको नाममा समाचारको लागि प्रतिशोधात्मक रूपमा पक्राउ गरिएको,
कृत्य नागरिकताको नाममा प्रतिशोध तुस मेटाउनको लागि बहालवाला गृहमन्त्री रवि लामिछानेले तुस प्रकट गरे।
प्रतिशोध लिएको, त्यस प्रकट गरे।
कृत्य नागरिकता भनेर साबित भयो भनेदेखि त्यसपछि तपाईँहरूको पत्रकारिता के हुन्छ?
कृत्य नागरिक हो भनेर साबित भयो भने पनि जुन तरिकाले, जुन प्रकारले एरेस्ट गरियो, जुन प्रकारले केही पनि थाहा नदिकन, एकचोटि पनि बयान नलिकन, तपाईँ बयानको लागि आउनुहोस् नभनिकन रातारात गरेर जनकपुर पुर्याएर जुन हिसाबले त्रासको वातावरण सिर्जना गर्न खोजियो, त्यो त्रासको वातावरण सिर्जना गरे हुनाले यो काम चाहिँ नि आफैमा गलत काम हो। यो यसरी गर्नु हुँदैन, किनभने यसको प्रभाव भनेको पत्रकारितामा कसैले पनि आफ्नो विरुद्ध लेख्यो भने शक्तिशाली सत्तामा बसेका मन्त्री, गृहमन्त्रीहरूले चाहिँ भोलि पनि मेरो विषयमा लेखेपछि भने तँलाई कुनै न कुनै बहाना बनाएर म कारवाही गर्छु भनेर एउटा चाहिँ थ्रेट दिएको भन्ने देखिन्छ। त्यस कारणले यो कुरामा कुनै पनि हालतमा आखिर त्यो नागरिकताको विषयमा कैलाश सिरोयाको गल्ती नै देखिएर कुनै किसिमको कारवाही नै भयो, कुनै किसिमको चाहिँ नि अदालतले चाहिँ उसलाई दोषी देखाइयो भने पनि अहिले गरेको काम रवि लामिछाने र अहिलेको सरकारले गरेको काम सही छैन, गलत छ।
त्यही ठाउँमा एउटा धनुषाको अर्को कैलाश सिरुवा भएको भए तपाईँले के गर्नुहुन्थ्यो? पत्तो पाउनुहुन्थ्यो यो विषय?
हेर्नु, कुनै पनि व्यक्ति, एउटा कुरा के छ भने अघि तपाईँले सोध्नुभएको कैलाश सिरोया समातिँदाखेरि किन ठुलो कुरा भयो भन्दाखेरि उनी चाहिँ नि उद्यमी हुन्, उद्यमीलाई चाहिँ सञ्चारसँग केही मतलबै छैन भन्ने कुरा
पनि बहसको विषय बनाएको छ।
गर्नु भनेको चाहिँ नि एउटा गलत, आफैमा गलत कुरा हो होइन। अब चाहिँ नि कुनै मान्छेले कुनै प्रोडक्सनको पत्रकारितामा त्यत्रो चाहिँ नि एउटा सञ्चार माध्यम बनाउन, त्यसमा चाहिँ लगानी गर्न, त्यसमा चाहिँ ट्यालेन्टहरू ल्याउन, सम्पादकहरूलाई चाहिँ त्यसमा चाहिँ अगाडि बढाउन जुन चाहिँ नि एउटा सञ्चार उद्यमीले जुन कामहरू गर्छ त्यसको चाहिँ नि स्पष्ट ढङ्गले र एकदमै गहन भूमिका हुन्छ त्यो पत्रकारितालाई स्वच्छ राख्न, निष्पक्ष राख्नको लागि। र यहाँ मात्रै होइन, अमेरिकाको पत्रकारितामा पनि त न्युयोर्क टाइम्स अहिले संसारकै सबैभन्दा निष्पक्ष र सबैभन्दा प्रभावशाली दैनिक पत्रिका मानिन्छ। त्यसको चाहिँ नि प्रकाशक सुल्जबर्गर सिनियर भन्छन्, उसको सुल्जबर्गर सिनियरले पनि धेरैचोटि स्टेटसँग स्ट्यान्ड लिएका छन्। त्यो बेलामा स्टेटसँग उनको पनि धेरै फाइट पर्दाखेरि कसैले पनि तिमी त सञ्चार उद्यमी हौ, तिमी पत्रकार होइनौ, तिमीले किन यसमा स्ट्यान्ड लिनु पर्यो भनेनन्। र अहिले न्युयोर्क टाइम्स त्यहाँ आइपुग्नुको लागि पब्लिसरले लिएको स्ट्यान्ड महत्त्वपूर्ण हुन्छ। र तपाईँहरूलाई फेरि पनि भन्छु, 2062-63 सालमा राजा ज्ञानेन्द्रले शासन आफ्नो हातमा लिँदाखेरि पनि
म त्यसमा आउँछु म। त्यसभन्दा अगाडि यो विषय चाहिँ आम मानिसको चासो, यसमा सामाजिक सञ्जालमा आम मानिसमा दुई थरी विषय छ, पक्ष विपक्ष उस्तै खालको छ। एउटाले चाहिँ प्रेस स्वतन्त्रतामाथिको आक्रमण भनेका छ भने एक थरी मान्छेले पत्रकार होइन कि कृत्य नागरिकतामा कारवाही प्रक्रिया अगाडि बढेको हो भनेर दुई थरी मत व्यक्त गरेको अवस्थामा अब हामी अत्यन्तै कठिन अवस्थामा छौँ। त्यसकारण अब तपाईँहरू, म प्रतीक प्रधान पक्राउ परेको भएदेखि अर्कै खालको प्रश्न सोध्थेँ होला, तर सञ्चार उद्यमी कारण चाहिँ कृत्य, त्यसकारण मेरो प्रश्न अलिक त फरक छ। त्यसकारण मैले भन्छु कि एक थरी पत्रकारले के भनेका छन् भनेदेखि कान्तिपुर र कैलाश सिरोहीलाई फरक कोणबाट व्याख्या गर्नुपर्छ, त्यसरी नै छलफल गर्नुपर्छ।
त्यो आफैमा गलत हो। कुन बेलामा त्यो सही हुन्थ्यो भने यदि कान्तिपुरले अहिले वर्तमान गृहमन्त्रीको विषयमा, सहकारी ठगीको विषयमा, सहकारीका समस्याका विषयमा, नागरिकताका विषयमा, फेक राजधानी, दुईटा राजधानी बोकेको विषयमा, यी सबै कुरामा कान्तिपुरले लगातार समाचार नगरिरहेको भए, कान्तिपुर समाचार अट्याक नगरेको भए,
मैले यहाँनिर ठ्याक्कै यही प्रश्न मैले धेरै मान्छेलाई सोधेको थिएँ, तर पक्ष विपक्ष अलिकति स्वतन्त्र मान्छेहरूलाई यही विषय प्रतीक प्रधानलाई के सोधिदिनु भनेदेखि सहकारीको ठगीको प्रकरणको विषय भनिएको विषयमा प्रतीक प्रधानको अनलाइन खबर बाह्रखरले पनि प्रशस्तै समाचार लेखेको थियो, तर प्रतीक प्रधानलाई खोइ त कृत्य नागरिकता भनेर कुनै पनि विषयमा पक्राउ गरिएन, किन कान्तिपुरकालाई सञ्चालन गरियो, त्यसकारण त्यसको जवाफ दिनुपर्छ कि पर्दैन भनेर पनि सोधेका छन्।
यसको लागि चाहिँ कुरा के हो भने यो पत्रकारिताको विरुद्धको पहिलो स्टेप हो। यदि यो स्टेपमा सबैले समयमै बुद्धि पुर्याएर समयमै यो गलत काम भयो, सरकारबाट यस्तो किसिमको चाहिँ सरकार आफैमा सर्वसत्तावादी यसरी अगाडि बढ्यो भने यो प्रतीक प्रधान मात्रै होइन, हरेक चाहिँ नि पत्रकारको, हरेक सम्पादकको, हरेक मिडिया हाउसको पालो आउँछ। जब जब उसले चाहिँ कसैको विरुद्धमा लेख्छ, कसैको चाहिँ कुरा खोल्छ, कसैको चाहिँ रहस्य खोलिदिन्छ, कसैले गरेको बदमासी देखाइदिन्छ, त्यो बेलामा उसलाई सत्तामा बस्नेले कारवाही गर्छ।
त्यो त आशंकाको सुविधा। एकैछिनमा आउँछु। भण्डारीज्यू, तपाईँ के भन्नुहुन्छ, यो कृत्य नागरिकताको विषय र स्वतन्त्र पत्रकारिताको विषय फरक भयो। कृत्य नागरिकता कस्तो कस्तो विषयमा चाहिँ जुन विषय तपाईँ उठान भएका छन्, अब अङ्गीकृतका विषय उठान भएका छन्, बाउ अङ्गीकृत छोरो वंशज, फेरि त्यही सन्तानमा त्यही सन्तानका के मानिसहरू चाहिँ फेरि सदस्यहरू चाहिँ अङ्गीकृत ढड्डामा केरमेर, नागरिकताका अनेक खालका चाहिँ म यो वर्ष पछि नै फरक फरकको अङ्क, अब कहीँ कतै एउटा प्रकार एउटा सम्पत्तिमा एउटा नागरिकता, अर्को सम्पत्तिमा अर्को, धनुषामा एउटा, काठमाडौँबाट अर्को, सियरमा अर्को, यस्ता विविध कुराहरू उठेका छन्।
हजुर,
तपाईँले पनि सामान्य रूपमा थाहा पाइसक्नुभयो होला। तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब म के भन्छु भन्दाखेरि छैन, होइन, मलाई के लाग्यो भन्दाखेरि नि हामीले अदालतमा यो देखिराखेका थियौँ।
हामी कुनैको पक्ष विपक्ष भएन, यथार्थ के हो भन्ने मात्रै हो।
जस्तै भन्नुहोस् न, अदालतमा पनि हरेक ठुला ठुला राजनैतिक कर्मीहरूको मुद्दाहरू अदालतमा विचाराधीन रहेको अवस्था छ।
हो,
त्यसलाई कहिले पनि टुङ्गो लगाउनेतिर अदालत गएकै छैन। जस्तै त्यहाँनिर हेर्नुभयो भने तपाईँले प्रचण्ड होइन, प्रधानमन्त्री प्रचण्ड उहाँको मुद्दा छ, माधव नेपालका मुद्दा छन्, बाबुरामका मुद्दा छन्, शेरबहादुर छन्, अग्नि सापकोटाका मुद्दाहरू छन् है।
आजै गोविन्दराज जोशीको पनि सुनवाई थियो, आजै छ, अग्नि सापकोटाका मुद्दा छन्, बाहुराम भट्टराईका मुद्दा छन्।
त्यो मैले त्यही भने।
हो,
त्यसरी यो टुङ्गो लगाउनेतिर सरकारले के अरे अदालत पनि जाँदैन। तर के गर्छ, जहिले पनि यदि उनीहरूमाथि अदालतमाथि अथवा उहाँहरूले चाहेको कुनै उहाँहरूका चाहिँ राजनीतिक कर्मीमाथि यदि कसैले चाहिँ हस्तक्षेप गर्यो भने अनि त्यो मुद्दाहरू उठाइने आउँछ, पेशीमा राखिदिने गरिदिने गरे हुन्छ होइन
भनेपछि जब चर्चा हुन्छ अनि मुद्दाले पनि स्थान पाउन थाल्यो होइन त बहसको लागि।
हो। अनि बहसको लागि पेशीमा जाने, अनि पेशीमा गइसकेपछि फेरि कुरा मिलेपछि फेरि त्यसलाई पेन्डिङमा राखिदिने गरेर अहिलेसम्म तपाईँले हेर्नुहोस्, एकचोटि अनुसन्धान गर्नुहोस् होइन, कति वर्षदेखिका मुद्दाहरू पेन्डिङमा गइराखेको अवस्थाहरू छ। त्यो कुरो अहिले अदालतमा मात्र थियो जस्तो मलाई लागेको थियो, तर अहिलेको यो सिनारीले के देखायो भन्दाखेरि होइन है, यो सबै ठाउँमा अब हाबी हुन थाल्यो यो कुराहरू। यदि आफ्ना विरुद्ध कसैले लेखे अथवा आफ्ना विरुद्ध कोही लाग्यो भने त्यसलाई कसरी ठेगान लाउनुपर्छ अथवा कसलाई ठिक पार्नुपर्छ भन्ने किसिमले आएको जस्तो मलाई लाग्छ। किनभने यदि ठिक छ, कैलाश सिरोहियाको नागरिकता कृत्य नागरिकता थियो अरे होइन, तर उहाँको बुवा त अङ्गीकृत नागरिक त हो होइन, आखिर उहाँले कृत्य नागरिकता किन लिनु पर्यो प्रश्न त्यहाँ पनि उठ्छ। अनि जसको नागरिकता उहाँले चाहिँ लिनुभयो भनेर भनेको छ, मैले थाहा छैन, मैले लिएको हो उहाँले होइन, उहाँले 38 सालमा लिएको भन्छ, जब कि कैलाश सिरोहियाले 36 सालमा लिएको भन्छ।
शिवजी साउतेलीको नामको नागरिकताको उहाँले प्रयोग किन गर्नुभयो?
भनेपछि त पछिबाट लिएको मानिसलाई किन कारवाही गरिराखेको छैनौँ त हामी? सत्य तथ्य पत्ता लगाउनको लागि त पहिले लिएको नागरिकताकोसँग त कुरो भएन नि त, पछि कसले लियो पहिले उसलाई ल्याउनु पर्यो नि त, हो किन भन्नुहोस् न। उसलाई चाहिँ हामी केही उन्मुक्ति दिइराखेका छौँ अथवा हामीले समाउने प्रक्रिया गरेका छैनौँ, तर कैलाश सिरोहियालाई किन समात्यौँ त भन्दाखेरि अहिले हामीले एउटा कुरा मान्नै पर्छ। अहिले चाहिँ के छ भन्दाखेरि कान्तिपुरमा जुन उहाँको चाहिँ मिडिया हाउसबाट चाहिँ उहाँ चाहिँ जुन चाहिँ जहाँका उहाँ अध्यक्ष हुनुहुन्छ होइन कान्तिपुरको, त्यहाँबाट अहिले श्रृङ्खलाबद्ध रूपमा रवि लामिछाने जो गृहमन्त्री हुनुहुन्छ सहकारीको विषयमा होइन ठगी भनेर उहाँले चाहिँ श्रृङ्खलाबद्ध रूपमा चाहिँ समाचारहरू आएको कारणले यो आएको हो भन्ने कुरा आम जनताले पनि बुझेका छन्,
सहकारीको विषयमा, उनीसँग जोडिएको सहकारीको विषयमा। तर प्रतीक प्रधानको बाह्रखरी अनलाइनमा पनि कम्ती समाचार चाहिँ आएको छैन रवि लामिछानेको सहकारी विषयमा।
आएको छ हो। अब होइन आज
अनि मैले एउटा दृष्टान्त उहाँहरूसँगै हुनु भएको हुनाले एउटा दृष्टान्त मात्र पेस गरेको।
कैलाश होइन, मैले माने आज कैलाश निशाना बन्नुभयो होला, भोलि प्रतीक प्रधान पनि बन्नुहुन्छ, यही स्थिति रह्यो भने है यसलाई।
तर रविका मान्छेहरू त्यो भन्न तयार छैनन्। यही प्रश्न सोधेको थिएँ मैले, खैर मैले उनका खास मान्छेलाई बोलाएको थिएँ, खास कारणले आइपुग्नु भएन, उहाँलाई पनि मैले प्रश्न सोधेको थिएँ, यो आशंका र यो एउटा प्रतिशोधको अर्को श्रृङ्खला हो भनेर मलाई जवाफ दिए।
हजुर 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 होइन, मैले के भन्छु भन्दाखेरि ठिक छ, कारवाही गर्ने कुरामा हामी त कानुन व्यवसायी हेर्नुहोस् है, हामीले त जहिले पनि कोर्टलाई अदालतलाई के भन्छौँ भन्दाखेरि तपाईँले कसैलाई अभियुक्त देख्नुहुन्छ, प्रमाणले पुऱ्याउँछ, तपाईँको फाइलमा चाहिँ साँच्चीकै यो मान्छे अभियुक्त हो भन्ने कुरा देखिन्छ भने तपाईँ सजाय गर्नुहोस्, हामी अपराधीलाई उन्मुक्ति दिनुहोस् भनेर कहिले पनि हाम्रो बहस हुँदैन। तर के हुन्छ भन्दाखेरि शङ्का र अनुमानको भरमा कसैलाई पनि अपराधी नबनाइदिनुहोस् है भन्ने कुरा हाम्रो मेन जिस्ट हो। अब यहाँ पनि के देखियो भन्दाखेरि अब हामीले पनि अनुमान गर्न पर्ने के भयो त हिजोसम्म, किन भन्दाखेरि यहाँ मैले अघि पनि हेरेको थिएँ कि अब कताबाट चाहिँ हेमराज गेवालीको पनि नाम आएको छ, जबकि वास्तवमा सामाजिक सञ्जालहरूले त्यसलाई उहाँलाई पनि ल्याएको छ।
त्यो पनि चर्चामा छ, यो सामाजिक सञ्जालको चर्चा भयो।
साँच्चीकै उहाँले दिनुभएको थियो भने हेमराज गेवाली र कैलाश सिरोहिया त
त्यति मात्रै अहिले त बालुला राष्ट्रपति रामचन्द्र पौडेल गृहमन्त्री हुँदाखेरि दिएको भनेर पनि चर्चामा छ सामाजिक सञ्जालमा।
पछिल्लो समयमा त उहाँहरू त एउटा प्रतिद्वन्द्वीकै रूपमा आउनुभयो हो किन भन्नुहोस् न।
हो
त्यो भने त त्यही बेला नै यो कुराहरू उठ्थ्यो होला नि त, त्यो बेला कुराहरू उठ्या छैन। त्यसैले मलाई जहाँसम्म लाग्छ उहाँले होइन उहाँले
होइन, अपराध त कतिखेर उठ्यो भन्ने हुन्न होला नि त, त्यसको सीमा त हुन्न होला नि त, अपराध त जतिखेर पनि उठ्न सक्छ।
हुन्न, त्यो त होइन, त्योसँग होइन। मैले भन्नु कुरा यदि सत्य थियो भने केही न केही हावा त लाग्थ्यो नि, तर अहिले चाहिँ के छ भन्दाखेरि
अनि तर चर्चा चाहिँ उनी गरेका थिए बेला बेलामा, तर अहिले चाहिँ यो एक किसिमको प्रक्रियामा पुगेको छ।
हो, तर मैले जहाँसम्म लाग्छ उहाँले नक्कली कृत्य गरिकन किन नागरिकता लिनु पर्यो त? लिनुपर्ने अवस्थै छैन। तपाईँले हेर भनिहाल्नु भने दुईजना दाजुहरूको पनि नागरिकता छ, त्यो अङ्गीकृत होला। तर
घाँसीराम मारवाडी सिरोहियाका सन्तानहरू गोपाल प्रसाद सिरोहिया, गोविन्द प्रसाद सिरोहिया र पुनम कुमारी सिरोहियाको नागरिकता अङ्गीकृत नेपाली छ, तर कैलाश प्रसाद सिरोहियाको नागरिकता जन्मसिद्ध छ भन्छ।
हजुर यस्तो हो, अब त्यो चाहिँ कहिले लिएको भन्ने कुरालाई हेर्नुपर्छ।
अनि
जस्तै कस्तो छ भन्दाखेरि अङ्गीकृत नागरिकको बुवा त्यो हुन्छ, के हुन्छ भने होइन के हाम्रो कानुनले होइन, हाम्रो कानुनले के भन्छ भन्दाखेरि अङ्गीकृत नागरिकका सन्तान पनि नेपालमा जन्मेका छन् भने ती वंशजका आधारमा नेपाली नागरिक हुन्छन् भनेको छ।
त्यस्तो हुन्छ कि हुन्न? कसैको अङ्गीकृत एउटै परिवारमा कसैको चाहिँ वंशज हुन्छ।
भनेपछि उहाँको बुवा
अनि फेरि के यसैले के भन्छ भन्दाखेरि ढड्डामा कहिले नागरिकता, त्यही नागरिकता कहिले ढड्डामा अङ्गीकृत कहिले वंशज कसरी भयो भन्ने भनिरहेछन्, त्यो पनि प्रमाण सार्वजनिक गरेका छन्।
अब यस्तो छ, अब उहाँहरूले अब अङ्गीकृत कसरी लिनुभयो मलाई थाहा छैन, मैले त्यो धेरै अध्ययन गरेको छैन।
अनि
तर अब यदि उहाँको बुवा अङ्गीकृत नागरिक हो भने वंशजको आधारमा कैलाश सिरोयाले नागरिकता लिन पाउने उहाँको अधिकार हो, उहाँले लिन सक्नुहुन्छ र कानुनले त्यसलाई प्रदान पनि गरेको छ।
अरू सन्तानले नलिए पनि हुन्छ, अरू सन्तानले नलिए पनि हुन्छ।
हजुर, अब अरू सन्तानले अङ्गीकृत किन लिनुभयो मलाई थाहा छैन होइन। अब कसैले चाहिँ अब के भने बाउ अङ्गीकृत भए भएर मलाई अङ्गीकृत देऊ भन्नुभयो कि, अथवा उहाँहरूको पालामा बुवाले नै नागरिकता लिनुभएको थिएन कि होइन,
एउटा नागरिकतामा हस्ताक्षर छ, अर्को नागरिकतामा छैन, त्यो पनि सामाजिक सञ्जालमा आइरहेछ। मैले कुनै प्रतिशोध छान्न खोजेको होइन, जे छ त्यही नै प्रश्न सोधेको।
यस्तो छ। हजुर
मैले यो पनि भनिरहेको छु, रवि लामिछानेले समाचारको तुस पोख्न पनि पाउँदैनन्, त्यो अधिकार पनि उनलाई छैन।
हजुर, होइन छैन होइन। मैले के भने भने त्यो हो भने त सत्य तथ्य निकाल्न सक्नु पर्यो नि। जसको नागरिकता प्रयोग गर्यो भनेर अहिले आएको छ उहाँलाई नै बुझेको भए पनि उहाँको त्यो नागरिकता के हो भन्ने कुरा देखिन्थ्यो होला। उहाँलाई त के पनि कारवाही गरेको अवस्था छैन, उहाँलाई बुझेको अवस्था पनि छैन।
छैन।
तर कैलाश सिरुवाले उहाँभन्दा पहिले लिएको मानिस, उहाँले 38 सालमा लिनुभयो भन्छ, कैलाश सिरुवाले 36 सालमा लिएको भन्ने कुरा मैले अब सामाजिक सञ्जालबाटै मैले थाहा पाएको हो। र अब अहिले इन्टरभ्यूहरूमा पनि कैलाश सिरुवाले मैले 36 सालमा ल्याएको थिएँ, पहिले नेपाली कागजको नागरिकता थियो, अहिले आएर अनि मैले त्यसलाई चाहिँ त्यही नागरिकतालाई मैले चाहिँ प्रतिलिपि लिएको हुँ भन्ने कुराहरू गर्नुभएको छ होइन।
धनुषाको एउटा नागरिकता, काठमाडौँको अर्को नागरिकता पनि आइरहेछ, फरक फरक नागरिकता।
हजुर, होइन त्यही त,
धनुषामा एउटा सम्पत्ति त्यही नागरिकतामा, अर्को नागरिकता काठमाडौँबाट त्यसमा अर्को सम्पत्ति।
हजुर होइन। अब त्यो हो भने त वास्तवमै होइन, त्यो चाहिँ राज्यले हेर्न सक्छ नि त, राज्यले आफ्नो संयन्त्र।
एउटा छानबिनको विषय चाहिँ हो कि होइन यो?
हजुर,
छानबिनको विषय खैर प्रक्रिया के होला आफ्नो ठाउँमा छ, कुन प्रक्रियाबाट कसरी लाने त्यो आफ्नो ठाउँमा छ, तर छानबिनको विषय चाहिँ हो कि होइन?
होइन छानबिन गर्न सक्छ, तर छानबिन गर्न सक्छ।
सक्छ।
तर अहिले जुन मिडियाहरूमा देखियो नि, अब हिजै पनि के देखियो भन्दाखेरि म आफ्नो सामानहरू लिएर म चाहिँ गाडीमा राखेर म तयार भएर आएको छु, राज्यले जहिले होइन, राज्यले जहिले बोलाउँछ म जान तयार छु भन्ने कुराहरू न्युजमा पनि आयो होइन।
त्यो पनि उहाँले भन्नुभएको छ, राज्यले सहयोग गर्दा म तयार छु ओ भन्नुभएको छ उहाँले।
त्यो थियो भने त अब एउटा चाहिँ मिडिया हाउस चलाएरै बसेका व्यक्ति हो नि, उहाँ भागेर जाने त कुरो थिएन होइन, होइन होइन त्यही त, उहाँ भागेर जाने कुरो पनि थिएन।
एउटा प्रतिष्ठित मिडिया हाउस चलाएको मान्छे हो, भागेर विदेश भाग्ने अवस्था पनि छैन।
उहाँलाई तपाईँले आउनुहोस् तपाईँसँग बुझ्नु छ भनिदिएको भए पनि उहाँले गएर आफ्नो कुरा राख्नुहुन्थ्यो होला, उहाँ त तयारै हुनुहुन्थ्यो, तर दिनु पर्थ्यो।
त्यो सुविधा चाहिँ राज्यले दिनु पर्थ्यो।
किन मैले उहाँलाई मात्र भन्दिनँ, त्यो हरेक व्यक्तिलाई दिनुपर्छ यहाँ।
तर त्यही प्रश्न सोधेको मैले सरकारी मान्छेहरूलाई, तिनीहरूले के भन्यो भने यो देशमा 72को संविधानमा चाहिँ दुई थरी कानुन छैन भनेर जवाफ दिए मलाई।
हजुर, हामी अहिले त्यही भएर अहिले एउटा ठुलो आवाज उठिरहेछ हाम्रो अदालततिर पनि।
हो,
अहिले चाहिँ के छ भने हाम्रो अदालतहरूतिर पनि के देखिन्छ भन्दाखेरि पहिले थुन अनि सुन भन्छन् होइन। वास्तवमा त्यो गलत हो, पहिले सुन्न त पर्यो नि मान्छेलाई, अनि सुन्ने होइन, होइन सुन्ने होइन।
पहिला सुन्ने, त्यसपछि अनि सुनाउने, त्यसपछि प्रक्रिया अगाडि बढाउने।
त्यो हुँदाखेरि त्यति मात्र होइन, अहिले त कस्तो चाहिँ बिजोग हालत मैले देखेँ है, दुई चारवटा मुद्दामा मैले हेरेको के भन्दो रहेछ भने पुलिसको कस्टडीमै गइसकेपछि पनि पुलिसले होइन तपाईँले यो कुरा भन्नु भएन र राख्नु भएन भने यो मुद्दै दर्ता गर्न हुँदा मिल्दैन, त्यसैले यो तपाईँले भन्नै पर्छ, त्यसैले यो नभइकन त हामी तपाईँको बयानै तयार गर्दैनौँ भनेर पनि राखिदिने अवस्थाहरू रहेछ। त्यसैले हामी कहाँ हजुर त्यो छ, धेरैचोटि देखाएको छौँ हामीले, धेरै हेरेकै छौँ,
त्यस्तो पनि छ, त्यस्तो पनि छ। अनि सामान्य नागरिकलाई त्यो पऱ्यो भने कसले हेरिदिने?
छैन, त्यही भएर गाह्रो छ।
त्यस कारण
त्यसैले के भन्दाखेरि यो एकदमै, त्यसैले मैले भने दुई चारवटा ठुला मान्छेहरू परेपछि ठुला मान्छेहरूबाट पनि हाम्रा कानुन सचेलान्, हाम्रा अनुसन्धानका प्रक्रियाहरू सचिन्छन् भने त्यसलाई हामीले एउटा शुभ सङ्केतको रूपमा लिनुपर्छ।
म तपाईँसँग आउँछु एकैछिन। प्रतीक प्रधानज्यू, अब यो मुलुकमा चाहिँ बहालवाला गृह सचिव पनि पक्राउ परेका हुन् होइन, यो मुलुकमा चाहिँ पूर्व गृहमन्त्री पनि पक्राउ परेका हुन्, यो मुलुकमा पूर्व उप प्रधानमन्त्री पनि पक्राउ परेका हुन्। यो मुलुकमा अपराध गर्ने छुट त कुनै पनि 3 करोड नेपाली जनतालाई छैन होला नि, छ त?
तपाईँलाई थाहा हुनु पनि त्यति त छैन।
छैन। 72को संविधानले त्यो छुट दिँदैन, त्यही पनि गणतान्त्रिक संविधानले, उत्कृष्ट संविधान 62 63 तपाईँ हामी लडाइँ ल्याएको संविधान। तर के भनिरहेको छन् एक थरी मान्छे?
तपाईँहरू पनि लड्न भ्याउनु भयो, हामी त पहिलादेखि लड्दै आएको छौँ, तपाईँहरू पनि लड्न भ्याउनु भयो 62 63मा
हो, भनेपछि अब यसलाई कुन रूपमा लिने त? मैले फेरि त्यही प्रश्न सोधेँ, दुई थरी कानुन छैन मुलुकमा, हो मान्नुहुन्छ?
मान्छु।
अनि तपाईँहरू किन उफ्रेको त यो अनुसन्धानको विषयमा?
सुन्नुहोस् न, एउटा कुरा के भने हामीले बुझ्नुपर्ने कुरा के हो भने आज पत्रकारहरू, सम्पूर्ण पत्रकारहरूले प्रधानमन्त्रीलाई एउटा ज्ञापन पत्र दियौँ र प्रधानमन्त्रीलाई दिएको ज्ञापन पत्रमा हामीले त्यही कुराहरू गऱ्यौँ कि रवि लामिछानेले गृहमन्त्रीको रूपमा एउटा चाहिँ नि प्रतिशोधात्मक काम गरे। त्यो प्रतिशोधात्मक काम चाहिँ गरेको किन गरेको भने पत्रिकामा न्युजहरू आएको बापत होइन।
त्यो पनि माने मैले, हो, त्यो पनि देखिन्छ, झल्को देखिन्छ,
त्यस कारण त्यो सुन्नुहोस्, त्यो हुनु हुँदैन भन्ने हाम्रो कुरा। हामीले के भनेका छैनौँ भने कैलाश सिरोया निर्दोष छन्, 100% निर्दोष छन्, कैलाश सिरोयालाई कारबाही नै गर्नु हुँदैन, मिडिया भनेको कसैले छुनै हुँदैन, मिडिया भनेको त्यो हामीले भनेका छैनौँ।
हो हो, छैन।
यो प्रष्ट होस्, त्यो पनि भ्रम परिरहेको छ।
सुन्नुहोस्, त्यो क्लियर होस्, त्यो हामीले केही भनेका छैनौँ कि होइन कैलाश सिरोयाको त केही गल्ती नै छैन, हामीलाई थाहा छैन होइन कैलाश सिरोयाको गल्ती छ कि छैन भन्ने कुरा।
हो,
त्यसैको लागि त न्यायालय छ, त्यसैको लागि त त्यो अभियोजन गरिसकेपछि त्यसमा इन्भेस्टिगेसन होला होइन, सरकार छ, त्यसमा धेरै निकायहरू छन्।
पुलिस छ, सरकार छ, यो देशको नागरिक हुन्।
त्यो कुरामा हामीले केही पनि भनेका छैनौँ र भोलि प्रमाणित गर्छ। तर हामीले मात्रै भनेको के हो भने लगातार कसैको विरुद्धमा समाचार गरिसकेपछि त्यो समाचारलाई चाहिँ नि एउटा चाहिँ नि यथेष्ट रूपमा पक्का पक्की रूपमा उत्तर दिन नसक्ने,
त्यो त उनले संसदमै रोष व्यक्त गरेका छन् नि, कुनै मिडिया ट्रायल गरेर मलाई सक्ने प्रयास भइरहेछ भनेर।
त्यो समाचार उत्तर दिन नसक्ने, पहिल्यै पनि उनले होइन राजीनामा दिँदाखेरि आखिरमा पहिलो चाहिँ नि नागरिकता बोकेर आउने, त्यो नागरिकता जुन नागरिकता उनले चाहिँ नि खारेज भइसकेको थियो, त्यो खारेज भएको नागरिकता अमेरिका गएपछि खारेज गरिसकेको नागरिकताले यहाँ आएर चुनाव लड्ने, अनि त्यो चुनाव लडेको कुरा चाहिँ गलत नागरिकताबाट हो भनिसकेपछि त्यो पत्रिकामा छापिएको रिसले चाहिँ 12 भाइ पत्रकारहरू सबै रक्सी खाएर निर्णय गर्छन् होइन, सबैजना बसेर राति बसेर रक्सी खान्छन् अनि त्यसरी जथाभावी कुरा लेख्छन् भनेर चाहिँ नि जुन हिसाबले
हो, अहिले त आजदेखि थपे, आज त कति 25 जना कतिजना पुगेका छन्, 12 भाइबाट 25 31 जना पुगेका छन् दाजुभाइहरू।
आज 31जना सम्पादकहरूले सहयोग गरेका छन्।
हो,
वास्तवमा त्यो 31जना पनि थोरै हो, अरू पनि कम्तीमा 20-30 जना सम्पादकहरूले हामीलाई फोनै गरेर मलाई किन छुटायो यो कुरा, यो चाहिँ एकदमै बृहत कुरा हो, एकदमै ग्रेभ इस्यु हो, त्यो इस्युमा त हामी पनि एकपत्र जनाउँछौँ भनेर अरू 10-15 जना 20 जनाले भनिसक्यो।
त्यही त फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेले के भन्यो भन्दाखेरि दलीय पत्रकारहरू एकजुट भए भनेर त्यो खालको प्रतिक्रिया दिए।
सुन्नु न, अब कुरा के छ भने जसलाई हाम्रो देशमा एउटा कस्तो किसिमको चलन चल्यो भने जसलाई जे भन्ने पनि भयो, तपाईँलाई भोलि अमेरिकन एजेन्ट भन्ने पनि भयो, अमेरिकन एजेन्ट भन्नेको भोलिपल्ट रसियन एजेन्ट भन्ने पनि भयो, रसियन एजेन्ट भन्नेको चाइनिज एजेन्ट भन्ने पनि भयो।
भनिदिन्छन्, यहाँ त भनिदिन्छन्।
यहाँ जे मन लाग्यो त्यो गर। तर हामीले के चाहिँ यहाँ मान्छेले गर्दैनन् भने कुनै पनि व्यक्तिको ब्याकग्राउन्ड चेक गरेर त्यो कति वर्षदेखि त्यो पेसामा बसेको छ, त्यसले कतिवटा गल्ती गरेका छन्, कतिवटा राम्रो काम गरेको छ, कति कमिटमेन्ट छ, त्यसले गरेको कुरा ठिक हो कि होइन। कैलाश सिरोया भन्ने व्यक्ति कि अचानक उत्पत्ति भएर मिडिया चाहिँ नि अचानक 6 महिनाभित्रमा यत्रो ठुलो मिडिया बनाएर अहिले अचानक समातिएको हो। कैलाश सिरोया भन्ने व्यक्तिले आज मिडिया चाहिँ नि सञ्चालन गरेको 30 वर्ष भयो। 30 वर्षसम्म कैलाश सिरोयाले चाहिँ नेपालको मिडियामा गरेको लगानी, नेपाली मिडियामा उनले गरेको चाहिँ नि योगदान र नेपाली मिडियाको जुन बलियो बनाउने प्राइभेट सेक्टरमा मिडिया जसरी बलियो भयो त्यो सबै कुराहरू छन् कि छैनन्? हो, त्यस्तो छन्। यदि उनले देशको लागि केही काम गरेका छन्, यस मिडियालाई बलियो बनाउने काम गरेका छन्, देशमा लोकतन्त्र ल्याउनको लागि काम गरेका छन् भने उनलाई एउटा साधारण चोर जस्तो अथवा उनले जे अपराध गरे त्यो अपराधभन्दा बडो ठुलो अपराध एउटा चाहिँ हत्याकै अपराध, एउटा चाहिँ ठुलो बम विस्फोटनको अपराध गरेको जस्तो गरी दौडा दौड गरेर प्रहरीले चाहिँ घेरा हालेर प्रहरीको जत्थै गरेर समातेर ल्याउनु पर्ने थियो। किन त्यो किन थिएन भने त्यो चाहिँ किन गरियो भने हामीले के भनिरहेछौँ भने त्यो गर्नु पर्थेन।
त्यो चाहिँ रवि लामिछानेले रवाफ देखाए गृहमन्त्रीको हैसियतबाट।
तर किन तर हामीले के भन्दैछौँ, गृहमन्त्रीले को विरुद्धमा लेखेको हुनाले त्यो तर्साउने काम भयो, डर देखाउने काम भयो, त्रास फैलाउने काम भयो। र भोलि अरू कुनै पनि यदि नेपालको सबैभन्दा ठुलो मिडिया र अहिलेसम्म 30 वर्षसम्म लोकतान्त्रिक मिडियाको रूपमा आफूलाई स्थापित गरेको मिडियाले त यस्तो किसिमको चाहिँ नि ऊ बिहोर्नुपर्छ, समस्या बिहोर्नुपर्छ भने अरू मिडिया, साधारण मिडियाहरू, टिक्न नसकेका मिडियाहरू, तलब नदिने मिडियाहरू, अप्ठ्यारामा परेका मिडियाहरूलाई त झन् कति गाह्रो होला त। अनि त्यसपछि मिडियाले जनताको सुसूचित हुने अधिकार चाहिँ नि सम्वर्धन गर्न सक्छ। त्यस कारणले हामीले त्यो भनिरहेको छैनौँ। तपाईँले जुन सोधेको प्रश्नको म फेरि फर्केर आउँछु कि कैलाश सिरोयाले गल्ती नै गरेका छैनन् त, हामीले त्यो भनेकै छैनौँ, हामीले त्यो भनेकै छैनौँ।
फेरि भन्नुहोस् त, तपाईँले त्यो भन्न खोजेको होइन, आम दर्शकलाई प्रश्न होस्, यो 31 भाइले त्यो भन्न खोजेको होइन।
हामीले कैलाश सिरोयाको गल्ती छ कि छैन भन्ने कुरा त्यो जसले खुट्याउनु पर्ने हो, जसले थाहा पाउनु पर्ने हो, त्यसले जसले चाहिँ अभियोग लगाउनु पर्ने हो अभियोग लगाओस्। त्यो अभियोग लगाइसकेपछि अदालतले त्यो कुरालाई ध्यान दियोस्, बुझोस्, मनन गरोस्, निर्णय गरोस्। हामी जे अदालतको निर्णय आउँछ त्यो हो भन्छौँ, होइन हामीलाई त्यो क्रिटिकल पनि हामीलाई विश्वास लागेन भने पनि हामी मान्छौँ त्यो आदेश, होइन।
अदालतको आदेश, अदालतको निर्णय मान्न त तयार हुनुपर्छ।
त्यस कारणले हामीले कैलाश सिरोया चाहिँ दोषी नै हुन सक्दैनन्, मिडियालाई समाउनै हुँदैन भनेको होइन। तर जुन पृष्ठभूमिमा गरियो, जुन पृष्ठभूमिको कारणले गरियो त्यो भयो भने चाहिँ आज गृहमन्त्रीले त्यो गरे भने भोलिको गृहमन्त्रीले पनि अरू पत्रिकालाई समाउँछन्, भोलि अरू मन्त्रीले पनि गृहमन्त्रीलाई प्रयोग गरेर अरू पत्रिकालाई समाउँछन्, अनि पत्रकारले कसैको पनि भ्रष्टाचारको कुरा उठाइदियो भने त्यो चाहिँ दोष हुने भयो।
तपाईँले त्यो भन्न खोजेको त होइन। फेरि एक थरी मान्छेले के भनेको भन्दाखेरि अस्ति भर्खर सिधा कुरा .कमले एउटा खुलासा गर्दाखेरि यी 31 भाइ कहाँ थिए भनेर प्रश्न गरे। खास पत्रकारलाई समात्दाखेरि चाहिँ 31 भाइ कहाँ थिए, चुहिक्क बोलेनन्। आज कैलाश सिरोहीलाई समात्दाखेरि चाहिँ उनीहरूलाई यति पेट किन पोलेको भन्छन्।
होइन, हामी राम्रोसँग बोलेछौँ। सुन्नुहोस्,
फेरि
हो, सिधाकुरा.कमलाई समाउँदाखेरि पनि हामी राम्रोसँग छौँ, समाउँदा हो हामी त्यहीँ थियौँ र हामीले त्यो भाषा, त्यो चाहिँ नि त्यो अडियो राम्रोसँग सुन्यौँ, त्यो अडियो टेप राम्रोसँग सुन्यौँ।
युवराज र नवीन ढुङ्गानालाई समात्दाखेरि कहाँ थिए? अनि
एउटा व्यक्ति मात्रै बोलेको छ, त्यसमा दुनियाँ व्यक्तिहरू भएको भनेर आरोप लगाइएको छ, अरू व्यक्तिको आवाज पनि छैन, केही पनि छैन, कुनै पनि किसिमको प्रमाणिकहरू हुन सक्दैन। त्यो चाहिँ नि फेक गरेको भिडियो हो, त्यो अडियो हो, त्यो फेक गरेको अडियो चाहिँ ल्याएर
अनुसन्धान बिनै फेक भन्ने को भने फेरि उनीहरूले, ती पत्रकारले फेरि।
होइन होइन सबै कुनै हो, सही कुरा हो। तर अनुसन्धान भने के भने तपाईँले कुनै समाचार तपाईँले दिनुभयो अहिले, तर त्यो समाचारको कुनै स्रोत पनि छैन, त्यो पत्ता लगाउने कहाँबाट भन्ने पनि छैन। फलाना एउटै व्यक्तिले होइन, एउटै व्यक्तिले यस्तो यस्तो भनिरहेको मात्रै आवाज छ, अरू केही पनि आवाज छैन भनिसकेपछि त्यस्तो त्यो नि पत्रकारिता गरेको, त्यो पत्रकारितामै शङ्का भयो,
ए पत्रकारितामै शङ्का भयो।
त्यो पत्रकारिता। त्यसबाट हामी के भन्छौँ भने पत्रकारितामा मिसइन्फर्मेसन र डिसइन्फर्मेसन भन्छौँ। मिसइन्फर्मेसन भनेको के हो भने कहिलेकाहीँ पत्रकारलाई जे सूचना आउँछ त्यो सूचना पत्रकारले राम्रोसँग चाहिँ नि त्यसलाई प्रोसेसिङ गर्न सक्दैन, बुझ्न सक्दैन, जान्न सक्दैन, भ्याउँदैन, उसलाई त्यो कुरा थाहा हुँदैन, त्यो न्युज त्यतिकै जान्छ जुन गलत हुनसक्छ। That is miss.
फेरि अर्को थरी एउटा एक थरी पत्रकार छन्, तिनीहरूले के भने भन्दाखेरि 46 जना मान्छे निकाल्दाखेरि कान्तिपुरबाट तलब नदिँदाखेरि, काम गरेको पैसा नदिँदाखेरि त्यसमा चाहिँ किन प्रतीक प्रधानहरू बोल्दैन पनि भने।
सुन्नुहोस् त्यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसन होइन, मिसइन्फर्मेसन र डिसइन्फर्मेसनमै पहिला आऊँ होइन।
ल भन्नुहोस् त।
मिसइन्फर्मेसन चाहिँ नि त्यो हो र डिसइन्फर्मेसन भनेको चाहिँ पत्रकार आफै बसेर षड्यन्त्रमूलक तरिकाले समाचारलाई बङ्गाएर भत्काएर अर्को अर्को तरिकाले चाहिँ नि कुनै चाहिँ त्यसको बेस नभएको समाचार बनाउँछ भने त्यो that is disinformation. हामीले त्यो बेलामा सिधा कुराका पत्रकारहरूलाई समाउँदाखेरि हामी किन बोलेनौँ भने that we thought was disinformation. यो डिसइन्फर्मेसन भइरहेछ, पत्रकार आफै इन्भल्भ भइसके यस्ता किसिमको समाचार बनाउन भनेर हामी त्यहाँ डिसइन्फर्मेसन भयो हुनाले अहिले हामीले त्यो कुरामा धेरै ठुलो आवाज उठाएनौँ।
त्यही प्रश्न सोधेको युवराज कँडेल र नवीन ढुङ्गानालाई उनीहरूले के जवाफ दिए भन्दाखेरि हामीले हाम्रो परीक्षण गर्ने अवसरै पाएनौँ, किनकि हाम्रो प्रमाणै नष्ट गरियो, हाम्रो स्रोत खोल्न बाध्य पारियो।
अब हामीले त स्रोत पनि थाहा पाएको छैनौँ, तर प्रमाण होइन, प्रमाण नष्ट पारियो भनेर मेरो प्रमाण नष्ट पारियो भने मैले जथाभावी बोल्न पाउँछु?
एकजना व्यक्ति बोलिरहेछन्।
मेरो प्रमाण त थियो मसँग, तर नष्ट भयो, तर म बोल्छु भनेर त पाइएन नि। त्यस कारणले त्यो फेरि आवाज पनि त्यो उहाँहरू जुन आवाज दोष लगाउनु भएको छ त्यसमा जो जो मान्छे भनिएको छ होइन, सर्वोच्च अदालतका न्यायाधीश, त्यसमा पनि कैलाश सिरिया, त्यसमा
वरिष्ठ अधिवक्ता, त्यसपछि अन्नपूर्णका सञ्चालक, अहिलेका कैलाश सिरोहिया।
ती मध्ये कसैको तपाईँले त्यो सुन्नु भएको छ भने कसैको आवाज छ त त्यहाँ? होइन, आवाजै भए पनि तपाईँ हामीलाई के थाहा यो गलत हो कि सही हो भन्नुला, आवाजै छैन कसैको
फेरि आशंका गरेको व्यक्तिले के भन्छन् भन्दाखेरि प्रतीक प्रधानहरूको आउँदैन, तिनकै मात्रै किन बारम्बार आउँछ भन्नेहरू पनि छन्, फेरि छन् नि बजारमा त।
हो। त्यस कारण हेर्नुहोस्, मान्छे सबै थरीका छन्, सबैले बुझेर बोल्छन्, नबुझेर बोल्छन्, आधी बुझेर बोल्छन्।
अनि ओ त्यस्तै दैनिक पत्रिका नयाँ पत्रिका छ, नागरिक दैनिक छ, कारोबार छ, राजधानी छ, त्यस्ता दैनिक पत्रिकाहरू पनि छन्, तिनीहरूका चाहिँ किन आउँदैन, त्यही अन्नपूर्ण र कान्तिपुर किन आउँछ भनेर प्रश्न सोध्दा चाहिँ तपाईँ के जवाफ दिनुहुन्छ?
के किन आउँछन् भने प्रश्नै बुझ्नु।
यस्तै उनीहरूकै मात्रै विवाद किन आइरहन्छ, पुष्टि होस् या नहोस् तर किन आउँछ?
सुन्नुहोस्, यस्तो विवाद, कान्तिपुरको विवाद भनेको अहिलेसम्म यस्तो किसिमको कृत्य खालको विवादहरू कान्तिपुरको धेरै देखिएको छैन। कान्तिपुरको एउटा दुईवटा विवादमा हामीले समाचार पनि लेखेका छौँ। कान्ति अनि त्यो पनि समाचार लेखिएकै हो, त्यो पनि समाचार लेखिएकै हो।
यी माइतीघर मण्डलाको मोटर दुर्घटनाको त आएकै हो नि, अहिले पनि गृहमन्त्री त्यही भनिरहेछन्।
अरू मान्छेहरू के कुरा, जति मान्छेले त्यस्ता कुराहरू जानेका छन्, बुझ थाहा पाएका छन्, त्यो सबै पत्रिकाबाट समाचारबाटै थाहा पाएका छन् र समाचारले केही पनि लेख्दैन भन्छन्। अनि उनले कहाँबाट आयो, सपनामा आयो उनले देखे त्यो कुराहरू, त्यो दुर्घटनाको कुरा गरौँ अथवा 46 जनालाई निकालेको कुरा गरौँ होइन, त्यसका धेरै आयामहरू छन् र कुनै पनि सबै आयाममा सबै पत्रकार निकालेको कुरामा पनि हामी नबोलेको छैनौँ, सबै चाहिँ दुर्घटनाको विषयमा पनि नबोलेको छैनौँ, अथवा अरू कान्तिपुरका कुराहरू धेरैवटा आयामहरू छन्।
यही विषय प्रतीक प्रधानहरू आज आउँछन् छलफलमा भनेर मैले सामाजिक सञ्जालमा राख्दाखेरि यो श्रमजीवी पत्रकारको एउटा समूह जन्मदेव जैसीले यो प्रश्न त्यहाँ कमेन्ट गरेका छन् मलाई, यही सोधिदिनु कि यो 46 जना यो निकाल्दाखेरि तलब नपाउँदाखेरि तिनीहरू कहाँ थिए?
सुन्नुहोस् न, पत्रकारले तलब नपाउँदाखेरि बोल्ने संस्था को हो? त्यो पनि उनीहरू आधिकारिक संस्था हो, पत्रकार महासङ्घ।
पत्रकार महासङ्घ।
पत्रकार महासङ्घले त्यहाँ बसेर बोलिरहेको थियो होइन, आन्दोलन गरिरहेको थियो होइन। अहिले पत्रकार म चाहिँ नि फेरि त्यसमाथि पनि प्रतीक प्रधान चाहिँ नि सम्पादक मात्रै नभएर चाहिँ प्रतीक प्रधान आफै सञ्चार उद्यमी हो होइन।
पत्रकार पनि हो।
अब सञ्चार उद्यमी भएपछि सञ्चार उद्यमीले के कुरा बुझ्छ भने पत्रकारहरू पहिला चाहिँ नि तलब लिने बेलामा चाहिँ नि आफू त ट्याक्स नतिर्ने गरी एक्स्ट्रा पैसा लिने होइन, त्यो जति चाहिँ त्यहाँ तोकिएको छ बेसिक स्यालेरी भन्दा बढी लिने, अनि पछि जब नियमको कुरा गर्दाखेरि चाहिँ त्यो पैसा बेसिक स्यालेरीबाट दिन खोज्दाखेरि कहाँ हुन्छ, हामीले यति पाइरहेछौँ भन्ने, त्यो बेलामा तिमीले चाहिँ किन नेगोसिएसन ठिकसँग गरेनौ भन्ने कुराहरू एउटा छ। अर्को कुरो हामीले के नबुझेको छौँ पत्रकारितामा भने, म तपाईँलाई यो कति क्लियर गर्छु, यो हायर एन्ड फायरमा हामी विश्वास गर्छौँ कि गर्दैनौँ पत्रकारितामा भन्दाखेरि इन्डियामा चाहिँ एउटा कुरा के थियो भने हायर एन्ड फायरको कुरा गर्दाखेरि एउटा बेसिक स्यालेरी सरकारले तोकिदिएको, हाम्रो पनि त न्यूनतम स्यालेरी तोकिदिएको छ नि होइन, त्यो बेसिक स्यालेरी सरकारले तोकिदिएकोमा बसेका मान्छेहरूलाई चाहिँ त्यति सजिलोसँग हायर एन्ड फायर गर्न पाइँदैन, त्यति सजिलोसँग उनलाई त्यो बेसिक स्यालेरी अनुसारको सबै सुविधा पनि दिनुपर्छ, सबै चिज गर्नुपर्छ।
छ छ।
तर बेसिक स्यालेरीमा नबस्ने र धेरै हाई स्यालेरीमा बस्ने पत्रकारहरूलाई चाहिँ हायर एन्ड फायर गर्न पाइन्छ, त्यो प्रश्न बुझ्नुपर्छ।
त्यो प्रश्न छ, अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ।
त्यस कारणले जो जो पत्रकारहरू पहिला चाहिँ हाई स्यालेरीमा बसेका छन्, जो अहिले पनि जो पत्रकारहरू बसिरहेका छन्, उनीहरू क्लियर के हुनुपर्छ भने परेको बेलामा संस्थाले पैसा तिर्न नसकेपछि फायर्ड हुन्छन्। यो चाहिँ नि हामी कुन मनस्थितिमा बसिरहेको छौँ भने सरकारको कर्मचारी भएको मनस्थितिमा बसिरहेको छौँ। प्राइभेट सेक्टर हाम्रो सेक्टरमा उठेरै आएन, प्राइभेट सेक्टरमा पनि त्यही उद्योगहरू धन्दाहरू आए जहाँ मजदुरको हितका हक हितका कुराहरू आए, मजदुरलाई न्यूनतम स्यालेरी दिएको कुराहरू आए, त्यस कारण मजदुरको हक हितको हिसाबले सोचौँ। तर श्रमजीवी पत्रकारको हक हितमा यदि श्रमजीवी पत्रकारहरू सबै न्यूनतम स्यालेरीमा मात्रै बसेका श्रमजीवी पत्रकारहरू छन् भने उनीहरूलाई त्यो सबै कुराहरू लागू हुनुपर्छ। उनीहरूले छोड्दाखेरि उनीहरूले पाउने ग्रेच्युटी पुरै पाउनुपर्छ, उनीहरूले पाउने बिदाको सुविधा पुरै पाउनुपर्छ, सबै चिज पाउनुपर्छ र छुटाउनु पनि गाह्रो बनाउनुपर्छ। तर हाई स्यालेरीमा बसेका छन् भने त्यो हाई स्यालेरीमा बसेको पत्रकारहरूको लाई अब तपाईँलाई पुग्यो, तपाईँको सेवा मैले त्यो योभन्दा बढी चाहिएन, तपाईँ धन्यवाद भन्दाखेरि उनीहरू खुरुखुरु घर जानुपर्छ। पहिला हाई स्यालेरीमा बस्ने, पछि मजदुर जस्तो कुरा गर्नु पाइन्छ,
त्यो त्यस्तो खालको बाध्यात्मक अवस्था छ, रहन सक्छ।
त्यो गर्न सक्नुपर्छ।
म तपाईँ आउँछु एकैछिन। सविता भण्डारीज्यू, रवि लामिछाने बारम्बार एउटै भन्छन् कि समाचारमा टेस्ट गरेर मलाई प्रहार भइरहेछ भन्छन्, अनि अदालतमा नि त्यस्तै खालको प्रक्रिया हुन्छ, सबैतिर मैमाथि किन आक्रमण हुन्छ भनिरहेछन्।
हजुर,
अनि अर्को कुरा उनीहरूका मान्छेले के उठान गरे भन्दाखेरि कैलाश सिरुवाले समाचारलाई देखाएर कि त नागरिकता रवि लामिछानेले पनि गरेको छ नि, उसको नि दुईवटा राजधानी छ, महाधिवक्ताको कार्यालयमा छ भनेर समाचारलाई देखाएर यता बार्गेनिङ गरे भनेर उनका मान्छेहरू भन्छन्। कुन रूपमा लिने यसलाई चाहिँ?
वास्तवमा त्यस्तो होइन होला। अब किनभने रवि लामिछानेलाई प्रहार भनेर त म भन्दिनँ, तर जुन किसिमले उहाँले सुरुमै पनि अब राजनीतिकमा प्रवेश गर्नुभयो र मन्त्री हुनुभयो, त्यस बेला पनि उहाँले चाहिँ के छ भने उहाँको चाहिँ जब अमेरिकन नागरिक भइसकेर अमेरिकन नागरिकता लिइसकेको मानिस नेपालमा आएर फेरि नेपाली नागरिकताबाट चुनाव लडेर जब आउनुभयो त्यसपछिको उहाँका प्रहार हुन्।
हो।
त्यो त वास्तवमा सत्य थियो, किन त्यो कुरा उहाँले पनि बुझ्नुभयो, राजीनामा गर्नुभयो र पुनः चुनाव लडेर आउनुभयो होइन, जनताले भोट दिए, उहाँ आउनुभयो, त्यसमा मेरो कुनै पनि कुरो होइन। तर के हो भन्दाखेरि उहाँले नै ती अवस्थाहरूको सृजना गर्नुभयो। उहाँले पहिले जुन कुरो उहाँले पहिले पछिबाट आएर उहाँले आफ्नो पहिलेको अमेरिकन नागरिकता परित्याग गरेको सूचना दिनुभयो, पहिले नै त्यो सूचना दिएर उहाँले नेपाली नागरिकता लिएर त्यसबाट चुनाव लडिदिएको भए यो अवस्था आउँदैन थियो। तर उहाँले यदि त्यो नभएको भए त उहाँसँग दुईवटा होइन, यदि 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 त्यो होइन भने त उहाँसँग दुईवटा नागरिकता थियो होइन, दुईवटा पासपोर्ट दुईवटा नागरिकता थियो होइन, है होइन, त्यसैले त्यो थियो।
उहाँले पनि दम्ब प्रस्तुत गरेकै हो। हो, दुईटा नागरिकता, दुईटा पासपोर्ट, अरू पनि विषय छन्, त्यो नभनौँ अहिले।
त्यसैले गर्दाखेरि त्यो त उहाँले त उहाँको त त्यहाँनिर त अलिकति चलाखीपूर्ण काम त देखियो नि होइन।
उहाँले स्मार्ट काम चाहिँ गर्नुभएको हो।
जबसम्म चाहिँ विवाद उठेन तबसम्म त उहाँले त म दुइटै राख्छु भनेर बसेकै अवस्था हो नि। तर पछि आखिर उहाँलाई थाहा नथिएन भन्ने पनि भएन, पछिबाट आएर
त्यतिको मुलुकलाई सिकाउने मान्छेलाई होइन, एउटा टेलिभिजनको पर्दाबाट देशलाई, देश सञ्चालकहरूलाई शिक्षा दिने मान्छेहरूलाई त्यति थाहा हुन्छ।
त्यसै हो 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 त्यसैले त्यो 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 परिवेश त उहाँले नै सृजना गर्नुभयो र त्यो परिवेश अनुसार मान्छेले भने। अब अहिले सरकारी यो उसको प्रकरणको विषयमा पनि मलाई के लाग्छ, यो सहकारी चाहिँ ठगी प्रकरणको विषयमा अब उहाँ जुन चाहिँ सहकारीसँग उहाँ आबद्ध हुनुहुन्थ्यो, जहाँ त्यहाँ मैले सुने अनुसार सिओ हुनुहुन्थ्यो उहाँ होइन, र त्यसमा चाहिँ एमडी
सियो होइन, एमडी उहाँ त्यो सहकारीमा होइन कि त्यो सहकारीबाट सञ्चालन भएको
सहकारीमा होइन, उहाँ चाहिँ मिडिया हाउसमा।
मिडिया हाउसमा गोर्खा मिडिया एमडी हुनुहुन्थ्यो होइन।
मिडिया हाउसको चाहिँ गोर्खा मिडिया हाउसको चाहिँ उहाँ एमडी हुनुहुन्थ्यो।
अब त्यो मिडिया हाउसमा हुँदाखेरि उहाँले चाहिँ मेरो संलग्नता छैन भनिकन भन्नुभयो, त्यो आफ्नो ठाउँमा होला। तर मैले आजसम्म नदेखेको कि महाधिवक्ता कार्यालयबाट अनुसन्धानकै क्रममा, किन जबकि सहकारीमा चाहिँ लगानी गरेका व्यक्तिहरू जसको चाहिँ अहिले पैसाहरू डुबिराखेको छ, तिनीहरूले प्रष्टसँग के भनिरहेछन् भन्दाखेरि हामीले रवि लामिछाने विरुद्ध पनि हामीले उजुरी गरेका छौँ भनेर भनेको अवस्थाहरू देखिरहेको छु मैले, होइन।
हो,
तर मानवता कार्यालयले हो मानवता कार्यालयले के भन्छ कि रवि लामिछानेको चाहिँ यसमा चाहिँ कुनै पनि उजुरी आएको नदेखेको हुनाले हामीले उहाँलाई चाहिँ कारवाही गर्न, उहाँलाई चाहिँ अहिले कारवाही गर्न परेन भनेर उन्मुक्ति दिएको अवस्था आयो, होइन।
तर राज्य छैन भन्छ, राज्य उजुरी छैन रवि लामिछाने विरुद्ध।
त्यो मैले आजसम्म कुनै पनि मुद्दामा देखेको छैन। हामी कतिसम्म पनि भन्छौँ भन्दाखेरि यदि कसैको नाममा उजुरी नै परेको छैन, होइन, तर पछिबाट ऊ कसुरदार जस्तो देखियो, अरू बयानहरूबाट अन्य प्रमाणहरूबाट देखियो भने राज्यले त्यस्ता व्यक्तिलाई पनि छानबिन गर्न सक्छ। तर यहाँ त के हो भन्दाखेरि कसुरदार जस्तो देखियो, तर अब उहाँलाई चाहिँ उन्मुक्ति दिनको लागि राज्यले नै लागेर के गर्यो, महान्यायाधिवक्ता एउटा होइन संवैधानिक निकायलाई, म आउँछु तपाईँलाई, संवैधानिक निकायलाई नै एउटा प्रयोग गरिकन अनि रवि लामिछानेको चाहिँ कहीँ पनि चाहिँ संलग्नता नदेखेको हुनाले उहाँलाई चाहिँ मुद्दा चलाउन परेन भनेर जुन अभिव्यक्ति दियो नि, त्यो एकदमै वास्तवमा एउटा शङ्काको घेरामा त्यसमा धेरै प्रश्नहरू उब्जाइदिए, होइन।
तर आज फेरि दर्ता भएको छ, आज फेरि सर्वोच्चले दर्ता गर्न आदेश दिएको छ।
त्यो ठाउँ हो, त्यसैले आयो छ, किन त्यो किन आयो भन्ने आयो र किन आयो भन्ने कुरा गर्दाखेरि अहिलेको हाम्रो सरकारको गठबन्धनलाई हेरौँ, गठबन्धनभित्रका एउटा पात्र उहाँ पनि हुनुहुन्छ राज्यलाई, होइन, हो हो हो।
आशंका गर्ने सुविधा छ। निर्णायक पात्र हो, उहाँ तलमाथि हुने बित्तिकै सरकार तलमाथि हुन्छ।
त्यसैले उहाँलाई खुसी पार्नका लागि राज्यका सम्पूर्ण संयन्त्रहरू लागिराखेको छ भन्ने कुरा यसले पनि इङ्गित गरिराखेको अवस्थाहरू छ।
अनि तर फेरि रवि लामिछानेका मान्छे के भन्छ भन्दाखेरि यो पक्राउ पुर्जी रवि लामिछानेले गरेको होइन, अदालतले गरेको, रवि लामिछानेमाथि आक्रोश पाउनुको कुनै तुक छैन भन्छन्।
र आज
फेरि अदालतै पक्राउ पुर्जी जारी गरेको, रवि लामिछानेको गृह मन्त्रालयले गरेको हो भन्छन् फेरि।
मैले बुझेँ, होइन, अब एउटा होइन, अहिले के छ भन्दाखेरि रविलाई जुन उजुरी पर्यो नि अथवा चाहिँ आएर अदालतले पक्राउ,
र कैलाश सिरोलाई पक्राउ पुर्जी रवि लामिछानेको गृह मन्त्रालयले त होइन, उनीहरूले भनेका, र त्यो त फेरि हेर्दाखेरि अदालतले गरेको, धनुषा अदालतले गरेको छ।
हजुर हजुर हो, तर उजुरी त होइन, उजुरी त वास्तवमा उहाँकै मानिसहरू, उहाँले परिचालन गरेका व्यक्तिहरूले दिन सक्छ, होइन भने त्यो व्यक्तिले यत्रो दिनसम्म चाहिँ उजुरी नदिने, अहिले आएर उजुरी दिनु पर्यो किन?
आज 3 दिनको समय दिएको छ। म आउँछु तपाईँसँग। उहाँको पनि प्रतिक्रिया मैले हेरेँ। उहाँ डाक्टर इन्द्रजितले के भन्नुभएको छ, जसले उजुरीकर्ता, उहाँले म कार्यकक्षमा थिएँ, मलाई एकजनाले एउटा फाइल दियो, तपाईँ यस्तै यस्तै अभियानको रूपमा हिँड्नुहुन्छ, त्यस कारण यो पनि हेरिदिनुहोस्, यो डकुमेन्ट तपाईँले हेरेपछि के लाग्छ भनेर एकजना मान्छेले दिए, मैले अध्ययन गरेँ, मलाई कैलाश सूर्यको नाम आइसकेपछि त्यही पनि 3टा 4वटा नागरिकताको विषय उठान गरेपछि मैले पनि उजुरी दिएको हुँ भने उनले, डाक्टर इन्द्रजितले।
यस्तो यदि हो, अब मैले तपाईँलाई यहीँनिर रोकेँ, एउटा व्यक्तिले कैलाश सिरोहीलाई चाहिँ कारवाही गर्नुपर्छ भनिकन त्यो फाइल ल्याएर किन दिनु पर्यो?
ल भन्नुहोस्।
कोहीबाट परिचालित छ, त्यति मात्र होइन, त्यो परिचालित हुनको लागि तपाईँ हामी के भन्छौँ, तपाईँ कसैको पनि गोप्य डकुमेन्ट हेर्न पाइँदैन। मेरो नागरिकता सम्बन्धी डकुमेन्ट यदि छ भने त्यो जिल्ला प्रशासन कार्यालयमा हुन्छ, सरकारी संयन्त्र नलागिकन मैले त्यो डकुमेन्ट हेर्न पाउँदिनँ मैले भने अब त्यो व्यक्तिलाई त्यो डकुमेन्ट ल्याएर दिने मान्छे को हो त? त्यो त हुनु पर्यो नि त। उसले किन दियो? उसले आफैले किन उजुरी हाल्न सकेर, ऊ आफै किन गएन? त्यसैले यहीँबाट के देखिन्छ, यो एउटा परिचालित हो भन्ने कुरा देखिन्छ। तपाईँले त्यसैले अघि भन्नुभयो नि कतिसम्म गरियो भनेर भन्दाखेरि त्यसपछि रवि लामिछाने विरुद्धको मुद्दा चाहिँ अदालतमा लिएर गए, मानवता कार्यालयले चाहिँ यसरी चाहिँ दिन मिल्दैन थियो भनेर त्यो मुद्दा दर्ता समेत गर्न मानेन हाम्रो अदालत प्रशासनले। अनि प्रशासनले दर्ता गर्न दरपिट गरिदिइसकेपछि अहिले आएर चाहिँ त्यो दरपिटको आदेश उप माथि न्यायाधीश उपमा गएपछि हाम्रा सर्वोच्च अदालतका न्यायाधीशले चाहिँ के भन्यो, दर्ता गर्नु है भनिकन अहिले दर्ता भएको अवस्था छ।
श्रीमानले आज आदेश दिएको छ
त्यसैले के छ भन्दाखेरि अहिले राजनीतिक यति हाबी भयो नि, त्यो राजनीतिक म त जहिले पनि भन्दैछु, किनभने राजनीतिक किन हाबी भयो भन्दाखेरि होइन भने एउटा आम नागरिकको मुद्दालाई सुरुको दर्ता गर्ने, रवि लामिछानेको मुद्दालाई दरपिट गर्नुपर्ने किन पर्यो त?
अदालतमा पनि। हो, त्यही त शम्भु थापाको एउटा भनाइ आजदेखि हिजोदेखि भाइरल भइरहेछ, अदालतमा घुस पनि खान्छन्, कमिसन पनि खान्छन्, हामी पनि दिन्छौँ, बिचौलियालाई पनि दिन्छन्, बिचौलियालाई पनि लिएर आउँछन्, त्यस कारण अदालत भनेको यस्तै हो भनेका छन् उनले, वरिष्ठ अधिवक्ताले, यो मुलुकको।
होइन, हो होइन, वास्तवमा होइन, हामीले जानेर होस् नजानेर होस्, होइन, थाहा पाएर होस् नथाहा पाएर होस्, जुन कुरो उहाँले भन्नुभयो त्यो कुरा हामीले पनि महसुस गरेका छौँ नि।
अनि छ
होइन भने हामीले के भने, होइन भने त्यसैले पटक पटक
यसमा दम छ, शम्भु थापाको यो भनाइमा दम छ, सत्य छ, तथ्य पनि छ।
छ। तर त्यति मात्र होइन, तपाईँले हेर्नुहोस् न, हरेकचोटि नयाँ प्रधान न्यायाधीश आउने बित्तिकै, अहिले योपालि मात्र भएन, हरेकचोटि आउँदाखेरि अदालतमा चाहिँ के हुन्छ भन्दाखेरि अदालतको न्यायपालिकाप्रतिको व्यथिति र अनियमितताको लागि कमिटी बनाइन्छ। पहिले वैद्यनाथ उपाध्याय र हाम्रो के अरे होइन अवधेश होइन, अर्को के योभन्दा अगाडिको न्यायाधीश हुनुहुन्थ्यो, उहाँको उसमा एउटा चाहिँ कमिटी नै बन्यो। त्यसै गरिकन पछिल्लो पल्ट हरिकृष्ण कार्कीको प्रतिवेदन होइन आयोग बन्यो, होइन आयो, तर त्यो प्रतिवेदन पनि लागू हुन सकेन भन्दाखेरि त यदि साँच्चीकै त्यसमा त व्यथिति थिएन अथवा चाहिँ अनियमितता थिएन भन्ने जस्तो लाग्छ भने त्यो किन वास्तवमा आएन त, होइन?
हरिकृष्ण कार्कीको प्रतिवेदन आयो आयो हरायो, आयो हरायो पनि। यस्तो अदालत बार बेन्च सुधारको यस्ता प्रतिवेदन त पञ्चायतकालदेखि अहिलेसम्म आउने जाने मात्रै भएका छन्।
त्यसलाई किन प्रकाश
हरिकृष्ण कार्की आफै प्रधान न्यायाधीश हुँदा त केही हुन सकेन।
गर्न सकेन? हो, त्यो बेला पनि हामीले होइन हिजो होइन हामीले हिजो सम्मेलनमा हाम्रो वकिलहरूको सम्मेलनमा यो प्रश्न पनि उठायौँ।
अनि यो मुलुक यस्तो हो, भर्खरै सकियो।
त्यो समय के भन्यो भन्दाखेरि ठिक छ, त्यो हरिकृष्णको प्रतिवेदन हरिकृष्ण कार्की आफै प्रधान न्यायाधीश हुँदाखेरि पनि किन त्यहाँ उहाँले ल्याउन सक्नु भएन भन्दाखेरि त्यो भित्रको एउटा जाल हो अथवा त्यो भित्रको राजनीतिले गर्दाखेरि
एउटा प्रश्न मैले सोध्दै थिएँ, म तपाईँ पनि आउँछु प्रतिप्रधानज्यू, यो चाहिँ पक्राउ पूर्जी चाहिँ गृह मन्त्रालयले होइन कि यो जिल्ला अदालत धनुषाले गरेको हो भनेर पनि आइरहेछ। त्यसमा रवि लामिछानेलाई किन मुछ्ने?
यस्तो हो
अब तपाईँले भन्नुभयो फेरि यहाँ त फेरि रवि लामिछानेले के भनेका छन्, एकजना पेसेवर रूपमा उजुरी हालिरहने युवराज सफल भन्ने एकजना पात्रलाई पनि उनले कोट गरेर भनिरहेका छन्।
होइन,
त्यस कारण एउटा नागरिकले कैफियत देख्यो भने हाल्न सक्छ नि त, सक्दैन?
यस्तो हो, यस्तो हो।
यस्ता प्र्याक्टिसहरू त अरू दिन पनि भएका छन् नि।
मुद्दा कसरी आउँछ भन्दाखेरि पक्राउ पूर्जी जारी गर्ने चाहिँ कसले हो त? प्रहरीले पक्राउ पूर्जी जारी गर्छ, तर सहमति कोसँग लिनु पर्यो? पक्राउ पूर्जी जारी गर्नको लागि अदालतसँग लिनुपर्छ।
अदालतले आदेश दिनु पर्यो।
हो, अदालतको आदेशले लिने हो।
त्यो त अदालतले दिएको आदेश हो, आज पनि 3 दिन थप दिएको छ।
र उसले के भन्यो भने अब यो मानिसलाई चाहिँ हामीले समात्नु पर्यो, अब यो उसलाई छानबिनको दायरामा ल्याउनु पर्यो, त्यसैले हामीलाई आदेश चाहियो भनेपछि त अदालतले पनि अनुसन्धानको क्रममा ल्याउनको लागि उसले आदेश दिन्न भन्न त पाएन नि, होइन?
अहिले त्यति त भएको हो नि, अहिले भएकै त्यति त हो नि।
यदि त्यो हजुर त्यसैले गर्दाखेरि यो चाहिँ के भने त्यसैले गृह
कैलाश शिवलाई हत्कडी लगाएर 5 वर्ष जेल हाल भनेर त भनेको छैन नि त।
होइन छैन, गृह मन्त्रालयले को चाहिँ पुलिसहरूबाट न चाहिँ पक्राउ पूर्जी चाहिँ को लागि पर्मिसन देऊ अथवा स्वीकृति देऊ अथवा अनुमति देऊ नभनिकन अदालत आफैले सोफुट चाहिँ यो पक्राउ पूर्जी जारी गरेको
अनि होइन, प्रक्रिया त त्यही होइन त, अरूलाई पनि लागू हुने प्रक्रिया त्यही होइन।
सबैको लागि त्यही हो। त्यसैले के हो भन्दाखेरि त्यो सबैको लागि त्यही हो।
बालकृष्ण खाँडलाई पनि त्यही लागू भएको होइन, सबैलाई त्यही होइन। कृष्णबहादुर महरालाई पनि त्यही लागू भएको होइन, भोलि अरू रामबहादुर श्यामबहादुरलाई पनि त्यही लागू हुने होइन।
हो, त्यस बेला
अनि
सबैको लागि त्यही हो। त्यसैले त्यो चाहिँ के भने त्यसैले यो गृहमन्त्रीले दिएको होइन अथवा चाहिँ यो रवि लामिछानेले गरेको होइन भन्ने होइन, प्रहरीले नै गएर पहिले पक्राउ गर्नको लागि अनुमति लिने हो र प्रहरी भनेको गृहमन्त्रीको अधीनमा रहेका व्यक्तिहरू हुन्, गृहमन्त्री अन्तर्गत रहेका हुन् नि त।
त्यो त नेपाल सरकारले, नेपाल सरकार हो, त्यो त अनुसन्धान त प्रहरीले नै गर्ने हो। अब के भन्न खोज्दै हुन्थ्यो प्रधानज्यू?
मैले त्यही तपाईँलाई जसले भन्यो कि अदालतले पक्राउ पूर्जी जारी गरेको हो, यसलाई त प्रहरीलाई केही थाहै छैन, प्रहरी चुप लगाएर सुतेर बसिरहेको थियो, अदालतले पक्राउ पूर्जी जारी गरेर दौडेर गएर प्रहरीले लिन जानु पर्यो, अदालतको कुरा मान्नु पर्यो भन्ने यस्तो जुन कुरा आएको छ, जुन कुरा उहाँ सविताजीले पनि एन्सर दिनुभयो, त्यो हुँदै होइन। त्यहाँ चाहिँ नि कुरा के हो भने कुनै पनि कुराको तपाईँले पहिलो चाहिँ नि निवेदन कहाँ दिनुहुन्छ होइन? त्यो पहिलो निवेदन दिने भनेको त प्रहरीमा होला नि, प्रशासनमा होला नि, होइन?
नेपाल प्रहरीका हो।
अनि बल्ल प्रहरीले त्यसमा इन्भल्भ भइसकेपछि अनि उसलाई चाहिँ म पक्राउ गर्छु भनेपछि अदालत जाने हो। त्यस कारणले अदालतले पक्राउ पूर्जी जारी गर्यो, त्यस कारणले जुन प्रहरीलाई केही थाहा छैन, गृह मन्त्रालयलाई केही थाहा छैन भन्ने कुरा चाहिँ
अनुसन्धान गर्ने पाटो त प्रहरीकै हो नि त, पत्रकारको त होइन।
अनि त्यस कारणले त्यो चाहिँ गलत कुरा हो।
पत्रकार त सूचना देखाइदिने हो।
त्यो चाहिँ अदालतको हुँदै होइन। अदालतले त खालि के भने यो मान्छेलाई पक्रिनु पर्छ भनेपछि ल पक्रिनु दिने कि नदिने, त्यो विषयमा पनि वास्तवमा न्यायालयमा त्यो विषयमा पनि छलफल गरिनुपर्छ। एउटा जिल्ला अदालतले जहिले जुनसुकै केसमा पनि, यो कैलाश सिरियाको केसमा मात्रै होइन, जुनसुकै केसमा पनि प्रहरीले गएर यदि ऊ माग्ने बित्तिकै, आदेश माग्ने बित्तिकै पक्राउ पूर्जी जारी गरिदिने हो भने जुन तरिकाले अहिले भइरहेको छ, जुन दिने त्यो प्र्याक्टिस हो भने चाहिँदै चाहिएन अदालत, प्रहरीले सिधै गरेर पक्राउ गरे भइहाल्यो नि।
अहिले त्यही छ प्र्याक्टिस। त्यो पनि त गर्छ नि सिआइबीले, त्यो अधिकार पनि छ सिआइबीसँग
अदालतले आफ्नो अदालतले होइन, तैपनि सिआइबीले पनि लगेर 24 घन्टाभित्र त बुझाउनु पर्छ होला नि,
पर्छ।
बुझाउनुपर्छ।
होइन? 24 घन्टाभित्र नबुझाउने भनेको त कोही पनि हुँदैन। अनि अदालतले त्यो काममा चाहिँ अलिकति पनि अध्ययन नगर्ने, अलिकति पनि विचार नगर्ने, कस्तो किसिमको अपराध हो भन्ने हेर्दै नहेर्ने, कति कन्ट्रिब्युसन भएको मान्छे हो भन्ने हेर्दै नहेर्ने, भाग्ने अवस्था छ कि छैन भनेर हेर्दै नहेर्ने, यसले प्रमाण ध्वस्त बिगार्न सक्छ कि सक्दैन भनेर हेर्दै नहेर्ने, गएर जसको नाममा पनि खुरुखुरु पक्राउ पूर्जी दिइहाल्ने हो भने किन चाहियो अदालत?
तर नेपालको प्रधानमन्त्री के भन्नुहुन्छ भन्दाखेरि धेरै कुरा आउन बाँकी छ, हल्ला हुल्ली गर्न आवश्यकता छैन, यो अदालती प्रक्रियामा गइसकेको विषयलाई यसमा धेरै हल्ला गर्न कुनै खालको औचित्य छैन भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ।
होइन, हामीले पक्राउ पुर्जीको मात्रै विषयमा कुरा गरेँ, त्यस कारणले पक्राउ पुर्जी पनि त्यसरी जारी गरिनु हुँदैन, जथाभावी पक्राउ पुर्जी जारी गरिनु हुँदैन।
अनि हो,
कुनै पनि व्यक्तिलाई भोलि तपाईँ एउटा चाहिँ एउटा सामाजिक रूपमा प्रतिष्ठित रूपमा एउटा टेलिभिजन चलाएर बसिरहनु भएको छ, अब तपाईँलाई विरुद्धमा कसैले चाहिँ 10,000 रुपियाँ मेरो चोर्यो भनेर भनिदियो भने अहिले अदालतले गएर अदालत मानहानिको मुद्दा त खेप्नु पर्यो, तर मैले भने तपाईँ जस्तो मान्छेले
अहिले पनि मानहानिको मुद्दा खेपिरहेको छु मैले। हरिहर दाहालको तर्फबाट लिए बापत मैले अहिले पनि खेपिरहेको छु, मैले 5-7 वटा अरू पनि खेपिसकेको छु।
10,000 अथवा 50,000 रुपियाँ चोर्यो भनेर चाहिँ अदालत जुन प्रहरी गयो भने अनि अदालतले यसो हेर्नु पर्दैन यो मान्छे को हो, कतिको प्रतिष्ठित हो, कुन लेभलको मान्छे हो, 50,000 चोर्छ कि चोर्दैन भन्ने हेर्नुपर्छ कि पर्दैन?
अनि
त्यो मान्छेको स्थिति अनुसार, सामाजिक स्ट्याटस अनुसार, उसको आर्थिक अवस्था अनुसार, उसको सोच अनुसार, उसले गरेका अहिलेसम्म कन्ट्रिब्युसन अनुसार ए होइन यो मान्छेलाई म दिन्न तिमीलाई चाहिँ पक्राउ पुर्जी, यो त हुँदै होइन भन्नु सक्नु पऱ्यो कि पर्दैन त अदालतले?
यो विषय पनि बहस र छलफलको विषय हो, यो पक्राउ पुर्जीको विषय पनि।
त्यस कारण पक्राउ पुर्जीको विषय एकदमै छलफल र बहसको विषय हो। मैले सर्वोच्च अदालतका न्यायाधीशजीहरूसँग भेट्दाखेरि पनि, सामान्य न्यायाधीशहरूसँग भेट्दाखेरि पनि मैले यो कुरा उठाएको छु होइन। यो यसरी जथाभावी पक्राउ पुर्जी जारी गरिदिन कि त जिल्ला अदालतलाई यो अधिकार दिनु भएन कि भने त्यो माथि सार्नु पर्यो, होइन भने जिल्ला अदालतमा चाहिँ एक हिसाबको सोच राख्नु पर्यो। किनभने समाज त्यसै बन्दैन, देश त्यसै बन्दैन क्या।
तर फेरि सरकार के भन्छ भन्दाखेरि अथवा बुझेका मान्छे एक थरी बुझेका मान्छे के भन्छन् भन्दाखेरि अथवा राज्यमा बस्नेहरू मान्छे पनि के भन्छन् भन्दाखेरि यदि कसैमाथि शङ्का लाग्यो भने नेपाल सरकारले अनुसन्धान गर्न सक्छ। त्यो जो होस्, त्यो सिरुवैया होस्, त्यो प्रधान होस्, त्यो दाहाल होस्, त्यो भण्डारी होस्, राज्यलाई आशंका लाग्यो भने अनुसन्धान गर्न सक्छ भन्छ। यसलाई मान्ने नमान्ने फेरि
राज्य त्यही त, राज्यलाई शङ्का लाग्यो अनुसन्धान गर्न सक्यो, उसलाई पक्राउ गर्नु मन लाग्यो पक्राउ गर्न सक्छ।
सक्छ।
पक्राउ गर्न जानलाई उसले चाहिँ अदालतमा गएर चाहिँ पक्राउ पुर्जी लिनु पर्यो, त्यसमा स्वीकृति लिनु पर्यो, त्यो जान सक्छ, जान पायो उसले आफू, ऊ चाहिँ बायस भयो भएन होइन कुनै कारणले। तर त्यसमा त्यही भएर त अदालती प्रक्रिया राखेको हो नि त। अदालतले पनि त्यो कुरामा मनन गरोस्, सोचोस्, बुझोस्, यसमा पक्राउ पुर्जी दिनुपर्छ कि पर्दैन भन्ने सोचोस् न। त्यति सजिलैसँग पक्राउ पुर्जी दिने भए किन अदालत चाहियो भन्ने मेरो प्रश्न।
हाम्रो अन्तिम विश्वास र हामीले ठान्ने अन्तिम सत्य भने त को हो? अदालत हो। फेरि आम मानिसको अन्तिम सत्य कसलाई ठान्छ? विश्वास कसलाई गर्छ? अदालतलाई गर्छ। भनेपछि यो विषयमा पनि
विश्वास गरे पनि नगरे पनि हामीले मान्नुपर्छ, अदालतलाई मान्नुपर्छ, मान्नु पर्यो।
अदालतलाई मान्छौँ हामी, कानुनलाई मान्नुपर्छ।
वास्तवमा के हो भन्दाखेरि यो चाहिँ यो व्यवस्था यो चाहिँ जुन चाहिँ अदालतसँग अनुमति लिनुपर्ने भन्ने व्यवस्था एउटा एकदमै गुड फेथमा ल्याएको व्यवस्था थियो कि वास्तवमा कहिलेकाहीँ प्रहरीबाट ज्यादती भयो भने अदालतले त्यसलाई चेक गर्छ भन्ने किसिमले आएको अवस्था।
के भन्न खोज्दै हुन्थ्यो भण्डारीज्यू?
तर हामी कहाँ कुनै पनि संयन्त्रले सही किसिमले कामै गरिराखेका छैन। त्यसले गर्दाखेरि जस्ता मुद्दाहरू पनि प्रहरीले लग्यो भने अदालतले अनुमति दिएको छ। कतिसम्म छ भन्दाखेरि हिजोको अवस्थामा थिएन, अहिले आएर त्यो एउटा के पनि व्यवस्था गरेको छ भने जस्तै तपाईँले मान्छेलाई अनुसन्धान गर्नलाई के अरे थुनामा राखेको छ, अदालतले म्याद दिएको छ भने त्यो म्यादको विषयमा पनि अब कसैलाई 25 दिन थुन्न सक्ने चाहिँ अधिकार भएको भए तापनि म्याद थप गर्न जाँदाखेरि त्यसमा होइन यो मान्छेलाई थुनामा राखेर कारवाही गर्नु पर्दैन, अनुसन्धान गर्नु पर्दैन भन्यो जस्तो लाग्यो भने अदालतले बाहिर बसेर पनि अनुसन्धान गर्न दिन सक्छ, होइन, सक्छ।
सक्छ, त्यो पनि कानुनी प्रक्रिया छ।
तर हो, तर के छ भन्दाखेरि त्यस्ता यस्ता धेरै कुराहरू अहिले चाहिँ वास्तवमा अलिक परिमार्जित गरेर ल्याएको छ। तर अब हामी के गरिराखेका छौँ भन्दाखेरि यस्ता परिमार्जित गरेर ल्याएर राम्रो बनाउन ल्याएको चाहिँ कानुनलाई बङ्गाएर त्यसलाई प्रयोगको रूपमा ल्याएको छौँ। अब मैले नि पनि आज बिहान हो किन मैले अघि म अब अघि यहाँ आउनुभन्दा अगाडि मैले यसो हेरिराखेको थिएँ, हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेर देखाएको थिएँ मैले, यो अब अदालतको उसमा गइसक्यो, यसमा धेरै कुरा छ ल यो अब अहिले म भनेर उहाँले धेरै कुरा गर्न पनि चाहनु भएन र गाडीभित्र पसेको मैले देखेको थिएँ, होइन।
सही प्रयोगको लागि ल्याउन खोजेको दुरुपयोग भइरहेछ पहुँचको आधारमा। हल्ला खल्ला गर्न आवश्यकता छैन, त्यो अदालतले गर्छ जे गर्छ। हो,
त्यसैले यो कुराहरू कस्तो भयो भनेर भन्दाखेरि ए बाबा राज्यले त यो कारणले हामीले कैलाश सिरोहीलाई चाहिँ पक्राउ गरेको हो भनेर आउन सक्नु पर्यो नि त, होइन। तर उहाँहरू त्यो भनिराख्नु भएको छैन र अदालतले होइन छैन, अदालतले
पत्रकार सम्मेलन गर्छ पुलिसले, कुनै मान्छे पक्राउ गरिसकेपछि पत्रकार सम्मेलन गर्छ, त्यो पनि छैन।
होइन, अदालतले पक्राउ पुर्जी दियो, त्यसैले उहाँलाई चाहिँ हामीले समातेका हौँ भनिकन राज्य उन्मुक्ति पाउन सक्छ कि सक्दैन? सक्दैन। राज्यले ठोस आधारहरू दिनुपर्छ। त्यति मात्र होइन, हामी के भन्छौँ, राज्यले कसैलाई थुन्नका लागि पनि किन थुनामा राख्नु पर्यो, अदालतले त्यसको आधार दिनुपर्छ। जस्तै कैलाश सिरोहीलाई चाहिँ अनुसन्धानकै लागि थुनामा राख्दाखेरि पनि के हो आधार कारण, भनेर कानुनले भन्छ। तर तपाईँले प्र्याक्टिकल हेर्नुभयो भने अथवा प्रयास हेर्दाखेरि अदालतले जस्तै अब अनुमति त उहाँसँग लिएको छ होइन, त्यसको आधार त कारण दिनुपर्छ उहाँले, किन उहाँलाई चाहिँ अहिले वास्तवमा थुनामै राखेर कारवाही गर्ने?
त्यो कसले भन्ने? गृह मन्त्रालयले भन्ने कि अदालतले भन्ने छ? अब यो आधारमा यदि यो कृत्य मुद्दा अथवा यो कृत्य आरोप चाहिँ प्रमाणित भयो भने कति वर्षको जेल सजाय हुन्छ?
अब 1 देखि 3 वर्षसम्म छ जस्तो लाग्छ मलाई, म धेरै त्यसमा कन्फर्म चाहिँ छैन। 1 देखि 3 वर्षसम्मको चाहिँ सजाय छ जस्तो लाग्छ मलाई।
यदि प्रमाणित भयो भने।
हजुर,
प्रतीक प्रधानज्यू, गणतन्त्र ल्याएको थिएँ, मलाई छुन पाउन तिमीहरूले सक्दैनौ पाउँदैनौ भन्ने आशय पनि ठिक भएन भने यो कैलाश सिरुवाको प्रतिक्रियामा।
खै अब कसैले त्यो आशय व्यक्त गरेको छ भने मैले गणतन्त्र ल्याउनलाई सहयोग गरेँ
62-63 आन्दोलन म पनि लडेको हो, त्यस कारण तिमीहरूलाई त्यसै मलाई पक्राउ पुर्जी जारी गर्न पनि सक्दैनौ भन्ने आशय आयो भनेर अर्को कोणबाट पनि विश्लेषण भइरहेछ।
भने कसैले त्यो आशय व्यक्त गरे, सुन्नु न, त्यो कसैले त्यो आशय व्यक्त गरेको छ भने गलत हो। पक्राउ गर्न पनि सक्छ। हामीले के भनिरहेको छौँ भने पक्राउ गर्ने पनि तरिका हुन्छ, त्यो प्रतिशोधात्मक नदेखियोस्। जो मान्छे सडकमा बसेर चाहिँ आफ्नै दिशा गरिरहेको छ त्यसले अरूले ब्याग बोकेर हिँड्दाखेरि ए फोहोर नफ्याँक भनेर चाहिँ सडकमा बसेको मान्छेले दिशा गर्दै गरेको मान्छेले भन्यो भने त्यो कति नैतिकताको पूर्ण कुरा हुन्छ। भने जस्तै जो मान्छेलाई नागरिकताको त्यत्रो इस्यु लागेको छ, पासपोर्टको इस्यु चाहिँ महानैतिकताले होल्ड गरेर राखेको छ, त्यस्तो व्यक्तिले सहकारीमा त्यत्र चाहिँ लाखौँ मान्छे सहकारीमा डुबेका मान्छेहरू छन्, उनको चाहिँ संस्थाले सहकारी डुबाएको छ, त्यस्तो व्यक्तिले सुन्नु न, त्यस
आजदेखि प्रक्रिया प्रारम्भ भएको छ। त्यही त भन्यो। अर्को थरी मान्छेले, एक थरी मान्छेले के भने भने एउटा फोहोरी छ र त्यो फोहोरी भयो भने म पनि फोहोरी हुँ, फोहोरी फोहोरी त हो भन्ने आशय पनि सिरुवाले व्यक्त गरे होइन।
होइन, त्यस्तो होइन, सुन्नु न, त्यो
तिनको राजधानीको विषय के हो, तिनको
त्यो
त्यो फोहोरी फोहोरी कुरा होइन।
सहकारीको विषय के हो, तिनको नागरिकताको विषय के हो, त्यो चाहिँ छानबिन हुनुपर्छ कि पर्दैन, मेरो मात्रै भन्ने आशय पनि व्यक्त गरे।
मैले भने नैतिकताको कुरा हो। नैतिकताको कुरा के हो भने आफै जुन समस्यामा परिरहेको छ त्यही व्यक्तिले त्यही कुरामा अर्कालाई चाहिँ कारवाही गर्न चाहिँ नैतिक रूपमा कति सही कुरा हो त भन्ने एउटा कुरो हो, होइन। अर्को कुरा हामीले फेरि बारम्बार भनिरहेको छौँ, त्यो पोल खोलाखोल हुनु राम्रो, अहिले जे भइरहेछ त्यो लोकतन्त्रको ब्युटी हो।
यहाँ त पोल खोलाखोल जस्तो पो देखिरहेछ।
फेरि तपाईँहरू भन्नुहोला लोकतन्त्रमा समस्या छ भन्ने नसोच्नुहोस्।
तपाईँ मान्न तयार हुनुहुन्छ हो, आम मान्छेले पनि त्यसो स्वागत गरेका छन्, पोल खोलाखोल भइरहेछ।
गगनको र रविको जुन किसिमको जे विवाद भइरहेछ, छलफल भइरहेछ, प्रतिपक्ष र सत्तापक्षको जुन हिसाबले अहिले टसल देखेको छ त्यो चाहिँ लोकतन्त्रको ब्युटी हो।
हो, यो सुन्दरता पक्ष हो।
किनभने सधैँ सहमतीय सरकार, सहमति सर्वदलीय सरकार, सर्वदलीय काम गरेर भ्रष्टाचार बढाएर उद्यम थियो।
बेइमानी काममा पनि सहमति।
अहिले जे भइरहेछ राम्रो भइरहेछ, होइन। त्यो एउटा किन कन्फ्लिक्टको कुरा,
भनेपछि यो पोल खोलाखोललाई तपाईँ हार्दिक स्वागत गर्नुहुन्छ।
पोल खोलाखोल हुनैपर्छ र सही कुरा मात्रै तैरिनुपर्छ, राम्रो
रविको सहकारीको पनि खुल्नुपर्छ, गगनका बाख्रा पनि खुल्नुपर्छ, रामहरिका घडी पनि खुल्नुपर्छ, धनराजका रातो पासपोर्ट पनि खुल्नुपर्छ, प्रसन्नका शिविरका काण्डहरू पनि खुल्नुपर्छ, यति ओम्नी पनि खुल्नुपर्छ, गिरिबन्धु पनि खुल्नुपर्छ।
खुल्नुपर्छ, सबै कुरा अब खुल्दै जान्छन्।
थुप्रै छन्। 34 वर्ष 3300 काण्ड भनिरहेछन् यहाँ साथीभाइहरूले।
त्यसकारण त्यो खुल्दै जान्छ।
त्यसैले मैले आज भर्खर एकजनालाई नेतालाई सोधेको थिएँ, होइन अहिले त हाम्रो देशमा काण्डै काण्डका चाहिँ काण्डै काण्ड मात्र हुन थाल्यो, के हो यो भनेर सोधेको थिएँ। अनि उहाँले अब यहाँ काण्डै काण्ड छ त, अनि हुने पनि त्यही काण्डै काण्ड त हो नि भन्नुभयो, जस्तै सुनकाण्ड होइन, त्यसपछि शरणार्थी काण्ड।
यहाँ विकास होइन, यहाँ समृद्धि होइन, काण्ड मात्रै हुन्छ। यहाँ विकास होइन, समृद्धि होइन।
हजुर
यहाँ दिनमा 3400 3500 नागरिकले मुलुक छोडिरहेछन्, त्यो चिन्ता छैन। यहाँ काण्डको कति के विस्फोट हुन्छ चासो त्यहाँनिर छ। मान्छे पनि त्यही खालको मानसिकता बनाइरहेछन्। यहाँ त मान्छेहरू आरोप लागेपछि अपराधी ठानिदिन्छन्, समाज त्यो छ। फेरि यसलाई अन्तिममा के भन्नुहुन्छ?
हजुर, होइन
आरोप लागिसकेपछि अपराधी किटान गरिन्छ यही समाजले। फेरि अर्को चिन्ताको विषय छ,
त्यति मात्र होइन, हामीले त जहिले पनि के भन्छौँ भन्दाखेरि जबसम्म ऊ चाहिँ अपराधी ठहरिँदैन उसलाई निरपराध नै मान्नुपर्छ भन्ने हाम्रो फौजदारी न्यायको सिद्धान्त हो।
आरोपी अपराधी होइन।
तर होइन है, तर हामी कहाँ त के गरिन्छ भन्दाखेरि उसलाई छोपेर अथवा गरेर आज हामीले फलानालाई चाहिँ यसरी चाहिँ प्रकाशमा ल्यायौँ, हामीले यसरी समात्यौँ भनिकन यता मुद्दा दर्ता हुनुभन्दा पहिले नै उसलाई अपराधी करार गरिकन समाचारहरू आइसक्छ र प्रहरीले पनि त्यसरी नै, प्रहरीले त्यसरी नै, समाज पनि उस्तै।
हो, सरकार उस्तै समाज उस्तै, सरकार उस्तै समाज पनि उस्तै।
त्यसले गर्दाखेरि के छ भन्दाखेरि अहिले यो व्यथितिको लडाइँमा यो अर्को व्यथिति थपिया हो। हेर्नुहोस् होइन, मैले भन्छु नि छापामार किन भन्दाखेरि मलाई हो होइन, यसलाई त के भने एउटा चाहिँ वास्तवमा यो पोल खोलाखोल हुनु त आवश्यक थियो।
भनेपछि यो पोल खोलाखोल तपाईँ पनि यसलाई, यो पोल खोलाखोललाई तपाईँ पनि स्वाभाविक ठान्नुहुन्छ,
किन आवश्यक थियो?
आवश्यक थियो, अझै पनि खुल्नुपर्छ।
किन भन्दाखेरि यसले एउटा चाहिँ के छ भन्दाखेरि भोलिका नेताहरूलाई अथवा भोलिका चाहिँ जो उच्च ओहदामा बसेका छन् अथवा जो चाहिँ जसले एउटा बदमासी गरेर होइन मूल तिनीहरूको पोल खुलेपछि भोलि सच्चिने ठाउँहरू आउँछ।
मुलुकमा बेइमानी गरेका छन् तिनीहरूको पोल खोलिदिनुपर्छ, टिकापुरदेखि लिएर सबै खोल्नुपर्छ।
त्यसैले हामीले त के भनेका छौँ भन्दाखेरि कैलाश सिरुवालाई अलि छापामार किसिमले लग्यो, त्यो गलत हो होइन।
सरकारको धन नपुगेन।
तर जुन किसिमको पोलापोल भइराखेको छ र जुन किसिमका आएका छन् नि, अहिले हेर्नुभयो भने छ नि, जस्तै अब हिजै पनि अब आर्जु देउवा र हाम्रो मिश्र उहाँको चाहिँ बिचमा चाहिँ संसद भवनमै पनि पोल खोलाखोल भयो भन्ने कुराहरू गरे अवस्थाहरू छ होइन। त्यसै छ मलाई छानबिन गर भनेर आर्जुले उहाँलाई भन्नु पनि भयो होइन।
एकले अर्कालाई छानबिन गर भनेर एकले अर्कालाई चुनौती दिइरहेछन्।
यी यस्ता कुराहरूले गर्दाखेरि के हुन्छ भन्दाखेरि सत्य कुराहरू सत्य।
ठ्याक्कै मसँग समय सकियो। अन्तिममा एक लाइनमा के भन्नुहुन्छ प्रतीक प्रधानज्यू, यो घटनामा एक लाइनमा निष्कर्ष?
हजुर,
एक लाइनमा के हो भने अहिले जे काम भयो कैलाश सिरोहीलाई समाउने काम अथवा जेसुकै काम भएको छ त्यो प्रतिशोधात्मक भयो र गृहमन्त्री आफै जुन केसमा परेका छन् ती केसमा चाहिँ नि गृहमन्त्रीले नै एकदम पानीमाथिको ओभान हुन कोसिस गरेका छन्, जुन गलत हो।
कृत्यको विषयमा चाहिँ छानबिन हुनुपर्छ हो रहेछ भने अनि मुद्दा चाहिँ छानबिन हुनुपर्छ, सत्य तथ्य वार पार दुधको दुध पानीको पानी चाहिँ हुनुपर्छ।
कृत्य हो भने सुन्नुहोस्, कृत्य हो रहेछ गलत रहेछ होइन। कान्तिपुर पब्लिकेसनको सुन्नुहोस्, कान्तिपुर पब्लिकेसनको चिफ चाहिँ यदि जेल जान्छन् र कान्तिपुर पब्लिकेसन डुब्छ भने एउटा कम्पिटिटरको रूपमा मलाई फाइदै हुन्छ, बेफाइदा हुँदैन
यदि बेइमानी गरेका रहेछन् भने
रहेछन् भने। तैपनि म उनको पक्षमा किन छु भने त्यस्तो तरिकाले प्रेसलाई तर्साउन पाइँदैन।
अहिलेसम्म त्यस्तो छैन, अहिलेसम्म त्यस्तो छैन भन्ने तपाईँ त्यो खालको आत्मविश्वासले यो खालको अभिव्यक्ति दिइरहनु भएको छ।
बिल्कुल,
यदि भोलि रहेछ भने त्यो अदालती प्रक्रियामा मान्न तयार हुन्छ। त्यही हो नि त अन्तिममा वरिष्ठ अधिवक्ताज्यू।
मलाई पनि त्यही लाग्छ। तर के छ भन्दाखेरि जहाँ राजनीति सबै ठाउँमा हाबी भएको ठाउँमा रवि लामिछानेलाई चाहिँ एउटा अहिले समीकरण उसको सत्ता गठबन्धनको एउटा पार्टी भएको कारणले जुन किसिमले बचाउने प्रक्रियाहरू आएको छ नि त्यो गलत हो।
ठ्याक्कै रवि लामिछानेको सहकारीको विषय पनि दुधको दुध पानीको पानी, कैलाश सिरोहीको अहिले उठेको कीर्ति नायिका भनेको पनि दुधको दुध पानीको पानी।
र यदि हो त्यसैले होइन, एउटा मान्छेलाई समातेर कारवाही गर्नुपर्ने, अर्को मान्छेलाई चाहिँ हामी चाहिँ राज्यको गृहमन्त्री मानेर बसिराख्नुपर्ने, यो हाम्रो विडम्बना हो।
ठ्याक्कै समय सकियो। राजधानीको केस होइन, ठिकै छ नि त। अहिले हामीले भन्यो नि त पोल खोलाखोल रोकिएर बसेको राजधानीको मुद्दा दर्ता भयो, अर्को पोल आउँछ।
हो, होइन, पोल खोलाखोल मात्र होइन, एउटालाई चाहिँ समातेर कारवाही गर्नुपर्ने अनि अर्कोलाई चाहिँ गृहमन्त्री मानेर हामीले हेरिराख्नुपर्ने, यो चाहिँ वास्तवमा यो चाहिँ साहेब।
सबै दबाब, अब यस्तै दबाब होइन, यस्तै दबाब भयो भने बहालवाला सञ्चार मन्त्री प्रवक्ता पनि जेल गएका छन्, त्यो पनि नहोला भन्न सकिँदैन।
हजुर हो,
समय र समाजलाई तपाईँहरू दुवैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
Thank you.
धन्यवाद।
आज हामीले विशेष गरी अहिले कैलाश सिरोहिया पक्राउको विषयलाई केन्द्रमा राखेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ पत्रकार बाराखरी अनलाइनका सम्पादक प्रतीक प्रधान, त्यसैगरी वरिष्ठ अधिवक्ता सविता भण्डारी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।